आनापानसति ध्यान गर्नेछौँ। हामी सबैलाई, हामी पुरानै मित्रहरू छौँ। यदि कोही नयाँ जोडिनु भएको छ भने कृपया म उहाँहरूलाई चाहिँ निर्देशन दिनेछु, पुरानोले आफ्नै हिसाबले गर्नुहोला। हामी सर्वप्रथम ध्यान गर्न अगाडि हामी जलपात्रमा पानी लिनेछौँ। यदि हजुरले पानी लिन बिर्सिनु भएको छ भने कसैलाई निर्देशन दिन सक्नुहुनेछ या त आफै गएर पानी लिएर आउन सक्नुहुनेछ। हामी थोरै पानी अहिले पिउनेछौँ र पछि त्यही पानीलाई फेरि हामी रिचार्ज गरेर पनि पिउनेछौँ। हामी यो पिरामिड मेडिटेसन हो। हामी पिरामिडमा बसेर ध्यान गर्छौँ, तर अहिले हामी घरमा छौँ र हजुरहरूसँग पिरामिड क्याप छ भने हजुरले पिरामिड क्याप लगाउन सक्नुहुनेछ। यो पिरामिड क्याप लगाउनाले हामीहरूलाई ध्यानमा जानलाई 3 गुणा चाँडो ध्यानमा लिएर जान सक्छ। यसले छिट्टै ध्यान लाग्ने भएकोले पिरामिड क्याप लगाएर भएकोले पिरामिड क्याप लगाएर बस्न सक्नुहुनेछ। हजुरहरूले चस्मा लगाउनु भएको छ भने कृपया चस्मा खोलेर राखिदिनु होला। अब हामी आसनको छनौट गर्नेछौँ। हजुरहरूलाई जुन आसनमा सजिलो लाग्छ त्यही आसनमा बस्नुहोला, जसलाई सुख आसन भनिन्छ, आफूलाई सजिलो लाग्ने आसन। हजुर पाटी कसेर बस्न सक्नुहुनेछ, भुइँमा बस्न सक्नुहुनेछ, म्याटमा बस्न सक्नुहुनेछ। हजुर अशक्त बिरामी हुन्छ भने खाटमा या वालमा अडेसो लगाएर पनि बस्नुहुनेछ, सक्नुहुनेछ। कृपया यो पछाडिको भाग चाहिँ वालमा नठोकाउनु होला। अझै अशक्त बिरामी हुनुहुन्छ भने हजुरहरू सुतेर पनि गर्न सक्नुहुनेछ। किन यो सजिलो ध्यान विधि छ। यसमा हामी केवल आउँदै र जाँदै गरेको सासलाई मात्र हेर्नेछौँ। हजुरहरूसँग कुनै आवाज आउने वस्तुहरू छन् भने कृपया त्यसलाई म्युट मोडमा राखिदिनु होला, ताकि हामीलाई पछि ध्यान गर्दाखेरि डिस्टर्ब फिल नहोस्। अब हामी ध्यान गर्दा यो हातलाई क्रस गर्छौँ, यसरी एकअर्कामा फसाउँछौँ र यसलाई हामी अघि पलाटी कसेर बसिसकेका छौँ, त्यो पलाटीमाथि आफूलाई जहाँ सजिलो लाग्छ त्यसरी नै राख्नुहोला। हामी अहिले घरको वातावरणमा ध्यान गर्न बसेका छौँ, त्यसैले परिवारहरूलाई डिस्टर्ब नगर्न भनिदिनु होला। अब कोही कोही बुढाबुढी हुनुहुन्छ भने उहाँहरू खाक्का खुक्क गर्न सक्नुहुन्छ, बच्चाहरू छन् भने हल्ला गर्न सक्नुहुनेछ। उहाँहरूले त्यसो गर्दाखेरि प्रेजेन्ट मुभमेन्टमा आएको फिल गर्नुहोला, त्यसले अझ ध्यानको गहिराइमा लिएर जानेछ। अब हामी बिस्तारै केही क्षण लामो गहिरो सासहरू लिनेछौँ केही पटक, त्यसपछि हामी बिस्तारै ध्यानमा जानेछौँ। आँखा बन्द गरिसक्नु भएको छ, आँखा बन्द गर्नुहोला। अब हामी लामो गहिरो सास लिनेछौँ। सास लिँदाखेरि भर्सक पेट फुल्छ, पेट फुलुन्जेल गर्नुहोला। रोक्न सक्नुहुन्छ भने रोक्नुहोला, नत्र बिस्तारै छोड्नुहोला। यही प्रक्रियालाई हामी बारम्बार दोहोऱ्याउनेछौँ, 8-10 चोटि गर्नेछौँ। सुरु गरौँ। लामो गहिरो सास लिनुहोला, सास लिनुहोस्, एकैछिन रोक्नुहोस्, सकेसम्म रोक्नुहोस् आफ्नो क्यापेसिटी अनुसार र फेरि छाडिदिनु होला। यही प्रक्रियालाई आफ्नो हिसाबले दोहोऱ्याउँदै गर्नुहोला। लामो गहिरो सास लिनुहोस्, भर्सक मुखले फालिदिनु होला। मुखले फाल्दाखेरि आराम भएको महसुस गर्नुहोला। हजुरले मुखबाट सास फाल्दाखेरि हल्का ओठ गोलो पारेर फाल्नुभयो भने एउटा थकान बाहिर निक्लेको महसुस गर्न सक्नुहुनेछ। फेरि लामो गहिरो सास लिनुहोला, बिस्तारै छाडिदिनुहोस्। हरेक पटक यसो गर्दाखेरि म शिथिल भएको महसुस गर्न सक्नुहुनेछ हजुरहरूले, र थकान शरीरबाट बाहिर निक्लेको महसुस गर्न सक्नुहुनेछ। फेरि लिनुहोस्, फेरि लिनुहोस्।
फेरि लिनुहोस्। अब अन्तिम दुई पटक लिनेछौँ। लामो गहिरो सास लिनुहोस्। अब अन्तिम पटक। हाम्रो मन केही शान्त भइसकेको छ। हाम्रो आँखा बन्द छन्। अब आफैसँग सङ्कल्प गर्नुहोला कि म ध्यानको दौरानमा आँखा खोल्न छैन भनेर। अब हामी शरीर शिथिलीकरण गर्नेछौँ। हामी शिरको तालुदेखि खुट्टाको पैतालासम्म बिस्तारै शिथिल, हरेक अङ्गलाई शिथिल गराउँदै जानेछौँ। शिरको माथिल्लो भागलाई महसुस गर्नुहोस् र कुनै हलचल छ, केही छ, किरा कुदे जस्तो केही फिल भइरहेको छ भने त्यसलाई महसुस मात्र गर्नुहोस्। निधारको भाग कति खुम्चेको छ भने त्यसलाई मिलाउनुहोस् र शिथिल भएको महसुस गर्नुहोस्। हाम्रो आँखालाई महसुस गर्नुहोस्, कतै हामीले जोडले चिम्लेका त छैनौँ, मिलाउनुहोस्। हाम्रो अनुहारको सम्पूर्ण भाग, गाला, नाक, कान, सम्पूर्ण भाग शिथिल भएको महसुस गर्नुहोस्। अब हाम्रो मुखलाई हेर्नुहोस्, भित्रपट्टि कतै हामीले जबरजस्ती दाँत एक अर्कामा थिचेर राखेका त छैनौँ। हजुरहरू त्यसलाई अहिले मिलाउन सक्नुहुनेछ, मिलाउनुहोस् र शिथिल भएको महसुस गर्नुहोस्। हाम्रो घाँटीको भाग शिथिल भएको महसुस गर्नुहोस्। हाम्रो दुवै कुमहरू शिथिल भएको महसुस गर्नुहोस्। हाम्रो दुवै हातहरू, पाखुरा, नाडी शिथिल भइरहेका छन्। हाम्रो माथिल्लो भाग शिथिल भइसकेको छ। हामी छातीको भागलाई हेर्छौँ, शिथिल भएको महसुस गर्नुहोस्। हाम्रो पेटको भाग, पेटमा भएका सारा अङ्गहरू, छातीमा भएका सारा अङ्गहरू शिथिल भएको महसुस गर्नुहोस्। हाम्रो कम्मरको भाग, हाम्रो दुवै तिघ्रा शिथिल भइसकेका छन्। हाम्रो दुवै घुँडा, पिँडुला, पैताला, हाम्रो दुवै खुट्टाको औँलाहरू शिथिल भइसकेका छन्। हाम्रो पछाडिको भाग, मेरुदण्ड, हजुरहरू अझै पनि अप्ठ्यारो महसुस गर्नुभएको छ भने अझै पनि मिलाउन सक्नुहुनेछ र आफूलाई धेरै कसेर होइन, हल्का राख्नुहोला। शिथिल भएको महसुस गर्नुहोस्। र सारा शरीर शिथिल भइसकेको छ। सारा अङ्ग, हरेक अङ्ग अङ्ग शिथिल भइसकेका छन्। अब हाम्रो मन केही शान्त भएको छ। सारा अङ्ग, सारा शरीर शिथिल भइसकेको छ।
अब केवल म मेरो ऊर्जा, सम्पूर्ण ऊर्जा यी नाक नासिकाका द्वारमा, दुवै नाकका प्वालमा आउँदै र जाँदै गरेको सासमा केन्द्रित गर्नेछु। केवल आउँदै र जाँदै गरेको सासमा केन्द्रित गर्नुहोला। आउँदै गरेको सास केही चिसो महसुस हुन सक्नेछ र जाँदै गरेको सासमा केही तातोपन महसुस हुन सक्छ। एकदम होसपूर्वक इमान्दारी भएर केवल आउँदै र जाँदै गरेको सासलाई मात्र हेर्नु छ। आनापानसति ध्यान भनेको केवल आउँदै र जाँदै गरेको सासलाई अवलोकन मात्र गर्नु हो। केवल अवलोकन मात्र, द्रष्टा भएर आउँदै र जाँदै गरेको सासमा ध्यान केन्द्रित गर्नुहोला। यो चञ्चल मन यदि कतै भागेमा पुनः फेरि फकाएर आउँदै र जाँदै गरेको सासमा ध्यान केन्द्रित गर्नुहोला। अब हामी एउटा सुमधुर सङ्गीतको साथमा आउँदै र जाँदै गरेको सासलाई केवल द्रष्टा बनेर हेरिरहनेछौँ। केवल हेर्नु मात्र छ।
1 मिनट बाँकी। बिस्तारै हामी अब शरीरमा फर्किनेछौँ र लामो गहिरो सास लिनुहोला। बाहिर आइरहेको आवाजलाई महसुस गर्नुहोला। आफू बसेको कोठा, आफू बसेको ठाउँ, बिस्तारै हात गोडालाई चलाउनुहोला। हात गोडाको औँलाहरूलाई बिस्तारै हल्लाउनुहोला। आँखा बन्द नै रहोस्। अब हामी यही स्थितिमा क्षमा याचना गर्नेछौँ। मैले जानेर वा नजानेर मन, वचन वा कर्मबाट कसैलाई दुःख दिएको भए म हृदयदेखि क्षमा याचना गर्दछु। कृपया मलाई क्षमा दिनुहोस्। म सिक्दैछु, परिवर्तन हुँदैछु र प्रेम तथा करुणाको मार्गमा अगाडि बढ्न चाहन्छु। अब हामी क्षमा प्रदान गर्नेछौँ। जसले जानेर वा नजानेर मलाई मन, वचन वा कर्मबाट दुःख दिएको छन्, म उनीहरूलाई हृदयदेखि क्षमा गर्दछु। म सबै गुनासा, क्रोध र पीडालाई छाडिदिन्छु। उहाँहरू सुखी, स्वस्थ र शान्त रहून्। म पनि शान्तिमा रहूँ। अब हामी कृतज्ञता व्यक्त गर्नेछौँ। ती महामानव गौतम बुद्ध, पत्रीजी, हिमालयमा तपस्यारत सिद्धगणहरू तथा सम्पूर्ण सृष्टिमा जति पनि गुरुहरू हुनुभयो, उहाँहरूलाई कृतज्ञता व्यक्त गर्दछौँ। हामी ती शरीरमा भए पनि सशरीर, शरीरमा नभए पनि ती मातापितालाई कृतज्ञता व्यक्त गरौँ। र आफ्नो शरीरलाई कृतज्ञता व्यक्त गरौँ, जसद्वारा मैले आजको यो ध्यान गर्न पाएँ। धन्यवाद यो सासलाई, धन्यवाद यो जीवनलाई, धन्यवाद शान्ति, मौनता र चेतनालाई। अब हामी मङ्गल कामना गर्नेछौँ। संसारका सबै प्राणीहरू सुखी रहून्, सबैको मनमा शान्ति भरियोस्, सबैको जीवनमा प्रेम र प्रकाश फैलियोस्, सबैको जीवन पवित्र, शुद्ध र आनन्दमय बनोस्, सबैको मङ्गल होस्, सबैको कल्याण होस्, सबै प्राणीहरू सुखी रहून् र स्वतन्त्र बनुन्।
अब हामी बिस्तारै यी दुवै हत्केलालाई रब गर्नेछौँ, बिस्तारै एकदम प्रेमपूर्वक, र यो हत्केलाको मोटो भागले आँखामा राख्नेछौँ। मैले 5 गरेपछि हात बाहिर निकाल्नुहोला। 5, 4, 3, 2, 1। एउटा मधुर मुस्कान लिएर आफूलाई महसुस गर्दै बाहिर हेर्न सक्नुहुनेछ। आफ्नो शरीरलाई महसुस गर्न सक्नुहुनेछ। यी हत्केलाहरू ऊर्जावान भएका छन्। यदि हजुरहरूको कतै दुखाइ छ भने, पीडा छ भने हजुरहरू त्यो दुखाइ र पीडा भए ठाउँमा लगाउन सक्नुहुनेछ र केही दिनमा यो बिसेक भएको महसुस गर्न सक्नुहुनेछ। अब हामी अघि जलपात्रमा पानी लिएर राखेको थियौँ बचाएर। अब त्यो जलपात्र हातमा लिनुहोला र त्यो जलपात्रलाई महसुस गर्नुहोस्। तातोपन, चिसोपन यसले हामीलाई वर्तमान क्षणमा ल्याउनेछ। र म सँगसँगै या मनमा नै भन्नुहोला, यो पानीले मेरो शरीरका हरेक कोष पुनर्जीवन बनुन्। म यो पानीबाट जीवन र शक्ति ग्रहण गर्दैछु। यो पानीले ध्यानको शक्ति मेरो सम्पूर्ण अस्तित्वमा फैलाओस्। यदि हजुरहरूको अरू पनि केही इन्टेन्सन छन् भने यो पानीमा राखेर पिउन सक्नुहुनेछ र पानी पिउँदा बिस्तारै ध्यानपूर्वक प्रेमपूर्वक पिउनुहोला। हस् त, मलाई आज यो ध्यान गर्ने मौका दिनुभएकोमा सम्पूर्ण ध्यानी मित्रहरूलाई फेरि पनि धन्यवाद भन्दै over to you, Suku ma'am.
Thank you, thank you, thank you, Vijay sir. एकदमै गहन ध्यानको लागि, ऊर्जामय ध्यानको लागि हजुरलाई हृदयदेखि धन्यवाद, धन्यवाद, धन्यवाद। एकदमै ऊर्जामय ध्यान थियो। सायद सबैजनाले एकदम महसुस गर्नुभएको होला ऊर्जा। आज हाम्रो ध्यानको सत्र यहीँ समापन भएको छ भने अब हामी एकदमै महत्त्वपूर्ण ज्ञान सत्रमा हामी प्रवेश गर्दैछौँ र आज हाम्रो एकदमै महत्त्वपूर्ण विषयमा स्वास्थ्य एकदमै महत्त्वपूर्ण टपिक्समा हामी आज हाम्रो एकदमै दिग्गज व्यक्तित्व हाम्रो निम्तोलाई स्वीकार गरी हाम्रो यस पिएसएसएम नेपालको प्राङ्गणमा आगमन भइसकेको छ। उहाँलाई हामी हृदयदेखि स्वागत गरौँ सबैजना तालीले। हाम्रो वरिष्ठ नेपालको एकदमै शिक्षाविद, वातावरण संरक्षण अभियन्ता तथा सामाजिक अभियन्ता हेमन्तराज काफ्ले सर हुनुहुन्छ। सर, हजुरलाई स्वागत छ हाम्रो यस पिएसएसएम नेपालको मञ्चमा।
धेरै धेरै धन्यवाद हजुर। सबैलाई ओमको वन्दन, ओम नमन। यो दिव्य आत्माहरूलाई यो ध्यान आफैमा पनि एकदमै गहन चिज हो। यो जो कोही यो
स्वागत छ। म अलिकति सर हजुरको बारेमा म थोरै यहाँ भन्न चाहन्छु। हाम्रो आज हामीले निम्त्याइएको गेस्ट हुनुहुन्छ, उहाँको बारेमा अलिकति हामी जानौँ। उहाँ ब्रिटिस इङ्ग्लिस बोर्डिङ स्कुल नेपालगञ्जका प्रिन्सिपल पनि हुनुहुन्छ र ग्लोबल मोरङ काउन्सिलका संस्थापक अध्यक्ष तथा 8 बिलियन ट्रिजका नेपाल प्लान्टिङ डाइरेक्टर पनि हुनुहुन्छ उहाँ। र वृक्षारोपण, जैविक विविधता संरक्षण, जलवायु परिवर्तन न्यूनीकरण तथा मोरिङ्गा प्रवर्धनका सक्रिय अभियन्ता हुनुहुन्छ र हरित स्वास्थ्य र दिगो समाज निर्माणको लागि निरन्तर समर्पित व्यक्तित्व हुनुहुन्छ, जसको योगदानले आज धेरैको जीवन परिवर्तन भइसकेको छ। आशा छ आजको उहाँको ज्ञान सत्रले हामी धेरैको जीवन परिवर्तन हुनेवाला छ र हामीले ज्ञान, स्वास्थ्य सम्बन्धी ज्ञान पनि हामीले पाउनेछौँ भन्दै आजको फ्लोर म हस्तान्तरण गर्दछु सर हजुरलाई। Over to you sir.
धन्यवाद। मलाई कस्तो खुसी लाग्यो आज यो ध्यान विजय सरले जो ध्यान गराउनु हो, आनन्द लाग्यो। यो कोरोनाको बेलामा जेजेटिपीमा चाहिँ म पनि सहभागी भएको थिएँ। त्यतिखेर लगभग 1000 सेसनहरू चाहिँ भएको थियो। कोभिडको बेलामा अनलाइनबाट हामीले चाहिँ त्यो पत्री गुरुसँगै चाहिँ ध्यान गर्ने अवसर पाएका थियौँ। धेरै पहिले हो त्यो।
कोरोना सुरु भइसकेपछि। र आज संयोगवश यहाँ दिव्य आत्माहरूसँग मैले चाहिँ मेरो अभियान जुन हरित अभियान छ, स्पेसली स्वास्थ्यका लागि, जीवन छ त सबै थोक छ, जीवन छैन भने केही छैन हामी मानवका लागि। र हामीले मन शुद्धि गर्न सक्छौँ, मस्तिष्क शुद्धि गर्न सक्छौँ, शरीर शुद्धि गर्न सक्छौँ, तर यो जुन आत्मा शुद्धि गर्न सक्छौँ, शरीरको जुन छ यसलाई बचाउने चाहिँ हामीले नै हो, यो अरू कसैले बचाइदिँदैन आफ्नो शरीरलाई। र म आजभन्दा 20 वर्ष अघि मलाई चाहिँ जन्डिस थियो, सन्चै नहुने, 60 केजीको मान्छे घटेर 44 केजी भएँ। र मलाई के लाग्थ्यो भने म बाँच्दिनँ होला, धेरै गाह्रो छ मलाई यो जीवनदेखि, एकदमै होपलेस नै भएको थिएँ। तर संयोगवश मेरो यो अभियान, बिरुवाहरू त म सुरुदेखि नै भनौँ 11-12 वर्षदेखि नै बाँड्ने गर्थेँ। र यो बिरुवा बाँड्दा बाँड्दा एकपटक मेरो साथी एकजना डाक्टर इरिक भन्ने साथी भेट भयो, उहाँ चाहिँ अमेरिकाको हुनुहुन्छ अनि उहाँ पनि धार्मिक मान्छे। अनि उहाँले चाहिँ यो मोरिङ्गाको बारेमा, विशेष गरी हामी शीतलचिनी भन्छौँ, मसँग पात पनि छ यहाँ, यो यसको बारेमा उहाँले चाहिँ जानकारी दिनुभयो। र त्यतिखेर उहाँले दिनको कारण के थियो भने मैले साथीहरूलाई बिरुवा दिने बेलामा कसैको जन्मदिनमा बिरुवा दिने, अनि कोही बित्यो भने पनि लगेर बिरुवा दिने, तपाईँको मान्छे बित्नुभयो यो बिरुवा लगाउनुहोस्, उहाँलाई सम्झिनुहोस्, होइन मान्छे त अब गएको मान्छे फर्केर आउँदैन, तर उहाँको प्रेम तपाईँले रुखलाई दिनुभयो भने तपाईँको जुन रुख छ त्यो रुखलाई माया गर्नुहोस्, तपाईँ त्यो पनि आत्मा हो, दिव्य आत्मा हो। निस्वार्थ प्रेम गर्ने बुवा आमा गुरु पछिको रुख नै हो। रुखसँग पनि कुनै स्वार्थ हुँदैन। फल हामीले निःशुल्क पाउँछौँ, अक्सिजन निःशुल्क पाउँछौँ, अनि त्यसका अरू चिजहरू हामीले चाहिँ निःशुल्क प्रयोग गर्छौँ भनेर मैले रुखहरू बाँड्ने गर्थेँ। अनि त्यही बेलामा यो अहिले पनि मेरो अभियानमा वर्षेनी लाखौँ बिरुवाहरू बाँडिरहेको छु। अहिले त देशभरि छौँ र नेपाल मात्र नभएर 44वटा देशमा 8 बिलियन ट्रिज भनेर रुखहरू बाँडिरहेका छौँ। र त्यही सिलसिलामा मलाई जन्डिस थियो, मैले बाँड्दाखेरि शीतल चिनी, मोरिङ्गालाई नेपालीमा शीतल चिनी भन्छ, त्यो शीतल चिनीको बिरुवा बाँड्दै थिएँ। अनि त्यो बाहिरको साथीले यो बाँडिरहेको तैँले मोरिङ्गा हो भनेर सोध्नुभयो, हो भने। अनि उहाँले मलाई यो मोरिङ्गा त 300 डिजिजलाई काम गर्छ नि हेमन्त भन्नुभयो, 300वटा रोगलाई काम गर्छ भन्नुभयो। अनि मैले त सुरुमा उहाँले भनेपछि केसले यसको फलले, हामी त यसको फल होइन अब तराईतिर कतिपयले सोइजन भन्छ, सजिना भन्छ, मुनक्कवा भन्छ, विभिन्न नामले। अनि यो त फल हामीले अचार खाएको हो, फल तरकारी खाएको हो भनेर उहाँलाई भने। उहाँले फल होइन, यसको त पातमा धेरै फाइदा हुन्छ नि भन्नुभयो। ए हो र, 20 वर्ष लगभग लगभग पुग्यो, 66 सालतिरै हो उहाँले भनेको त्यो चाहिँ। अनि मैले चाहिँ यसको पातमा यति धेरै हुन्छ त यो 300 डिजिजलाई काम गर्छ, मलाई त त्यतिखेर उहाँले भन्दा त्यति विश्वास लागेको थिएन, तर मलाई जन्डिस थियो। जन्डिस भएपछि मैले उहाँलाई भने मलाई जन्डिस छ, येल्लो फिभर, मेरो लिभर चाहिँ धेरै मात्रामा लिभर चाहिँ त्यो ड्यामेज जस्तै भइसकेको थियो, खाएको चिजहरू केही पनि पच्थेन, शरीरमा जे खाए पनि नपच्ने, अनि नपच्ने, आफू पनि अब रोगी बेसरी भएपछि थला पर्न मात्र बाँकी। अब म विद्यालयमा प्रिन्सिपल थिएँ, कोही मान्छे आयो भने प्रिन्सिपल सर खै भनेर मलाई सोध्नुहुन्थ्यो। म दुब्लो पातलो त्यति दुब्लो थिएँ भनेपछि म आफै प्रिन्सिपल थिएँ, मलाई कोही आएर खै प्रिन्सिपल सर भन्दाखेरि मलाई कस्तो एउटा आफूलाई हिंताबोध हुने, म त धेरै त्यो बिस्तारै कमजोरीले गर्दाखेरि पनि होला। अनि त्यो उहाँ साथीले भनेपछि, फरेनरले भनेपछि मैले घरमा मम्मीसँग सल्लाह गरेँ। अनि डक्टरले चाहिँ लिभर तल्लो भाग चाहिँ काट्नुपर्छ, लिभर ब्ल्याक हुँदै गएको छ, केही फरक पर्दैन, पछि चाहिँ अपरेसन गऱ्यो भने त्यो पलाइहाल्छ भनेर डक्टरले पिलिभित भन्ने इन्डियामा उहाँले चाहिँ त्यो भन्नुभएको थियो। अनि मलाई त्यो साथीले जब साँझ फेरि कल गरेँ मैले, अनि उहाँले के भन्नुभयो भने मैले आफ्नो समस्या देखाएँ, मलाई लिभर प्रब्लम छ, एकदमै गाह्रो भइरहेछ, मैले खाएको चिजहरू केही पनि पच्दैन भनेपछि उहाँले मलाई चाहिँ ल यस्तो गर्नु न, तपाईँले मोरिङ्गाको पातलाई चपाएर खानुहोस्, जस्तो यो पात हुन्छ यसलाई चपाएर खानुहोस्, यसले लिभर टनिकको काम गर्छ, लिभरलाई एकदमै राम्रो गर्छ भन्नुभयो। अनि मैले कति खाने, फेरि हामीलाई के हुन्छ औषधि हो कि यो कति खाने भन्ने पनि हुन्छ। अनि मलाई चाहिँ उहाँले के भन्नुभयो भने यो सुपर फुड भन्छ यसलाई हामीहरूले, तपाईँले गुगलमा गएर खोज्यो भने मोरिङ्गा भन्यो भने एउटा मात्र रुखको नाम आउँछ जसलाई मिराकल ट्री भनेर गुगलले सपोर्ट गर्छ। त्यहाँ मोरिङ्गा प्लान्ट भनेर के होला भनेर सोध्नुभयो भने यसलाई मिराकल ट्री भन्छ भनेर उहाँले भन्नुभयो। मैले खोज्दाखेरि ठ्याक्कै देखियो। अनि खाने तरिका उहाँले के भन्नुभयो भने तपाईँले खाली पेटमा बिहान चपाएर खानुहोस्, अलिकति धेरै पनि नलिनु होला किन यसमा एकदमै धेरै न्युट्रियन्ट्स हुन्छ, खानुहोस् भन्नुभयो। अनि म आफै प्रयोग गरेँ। मैले प्रयोग गरेपछि लगभग लगभग मेरो बिलिरुबिन चाहिँ एकदमै धेरै थियो, 4.7, नर्मलमा 4.7लाई नर्मल मान्नुपर्छ भनेर डक्टरले त्यो मलाई भन्नुभएको थियो। अनि एकदमै गाह्रो, तर संयोगवश मैले यो खाएँ, 14-15 दिन खाएपछि मेरो घट्यो बिलिरुबिन, शरीरको जुन पाचन प्रक्रिया हुन्छ त्यो बिस्तारै बिस्तारै नर्मल हुँदै गयो र 30 दिनमा, 30-31 दिन त्यति भयो होला, त्यसमा मेरो चाहिँ शरीरले एकदमै राम्रो फङ्सनिङ, जुन डाइजेस्टिभ सिस्टमको फङ्सनिङ छ त्यो एकदम राम्रो भयो। अनि मैले गएर जन्डिस टेस्ट गरेँ, जन्डिस पनि एकदमै राम्रो देखियो। लिभर टेस्ट गरेँ, लिभरमा पनि केही पहिले हेरेर केही फरक भएको छ तपाईँको भनेर डक्टर साहबले भन्नुभयो। अनि यहाँ आयुर्वेदमा अनिल चौधरी भन्ने डक्टर हुनुहुन्थ्यो, उहाँलाई पनि गएर देखाएँ। अनि 4-5वटा प्याथोलोजीमा गएर देखाएँ। मेरो जन्डिसको बिलिरुबिन हाम्रो शरीरमा 1.2 हुनुपर्छ, मेरो 1.2 देखियो। मैले 2-3वटा ठाउँमा देखाएपछि त्यो विश्वासै नलाग्ने, किनभने 2057 सालदेखि 66 सालसम्म म बिरामी भएर बसेँ, थला पर्न मात्र बाँकी थियो। तर म आफ्नो इम्युनो पावर आफूलाई चाहिँ एकदमै त्यो अब मेडिटेसनमै लगाइरहने, शरीरलाई फरक तरिकाले हेर्ने भावनाले आफ्नो जीवन जिरहेको थिएँ। तर बिरामी भयो भने मात्र मान्छेलाई थाहा हुन्छ जीवनको महत्त्व, जीवन अब एकदमै गाह्रो भएपछि बल्ल महसुस हुँदो रहेछ। अनि त्यसपछि मलाई यसले बचायो, यो शीतल चिनीले बचायो, मोरिङ्गाले। अनि बचाएपछि मैले अभियान चालेँ। हेर्नुहोस्, त्यसपछि मैले के भने भने म त बाँचेँ, यो त मेरो पुनर्जन्म हो, मैले फेरि जन्म पाएको। किनभने मलाई यो थाहा हुन्थेन भने म केही समयपछि त म 100% मेरो त्यो लिभर ड्यामेज हुन्थ्यो, म जान्थेँ। तर मलाई यसले बचायो। अनि यसले बचाइसकेपछि म बाँचेँ भने मैले अरूलाई किन नबचाउने त? यो फेरि सजिलै एक्सेस पनि हुने, प्रत्येक गाउँमा घरमा जहाँ तहीँ पनि यो बिरुवाहरू भइरहेको, मोरिङ्गा चाहिँ जहाँ पनि पाउने। अनि मैले यसलाई एउटा क्याम्पेनको रूपमा बनाएँ, फ्रीमा, कसैसँग एक रुपियाँ पनि नलिने, पैसा लियो भने त्यो मन सन्तुष्टि कहिले पनि हुँदैन रहेछ कहीँ पनि। अनि फ्रीमा बिरुवा दिन्छु, फ्रीमा उहाँहरूले लगाउनुहुन्छ, अनि उहाँहरूलाई फ्रीमा एजुकेसन दिन्छु भनेर मैले क्याम्पेन बनाएँ। 2066देखि मोरिङ्गालाई चाहिँ मैले एज अ साथीको रूपमा आफ्नो एकदमै यो एकदमै मेरो हितैषी मित्रको रूपमा यो बिरुवालाई लिएर मैले बाँड्न थालेँ। अब यति धेरै मैले नदिएको बिरुवा नदिएको सम्भवतः मैले एकदमै कम, रेयरली एकदम कम मानिसहरू हुनुहुन्छ होला जसलाई मैले बिरुवा दिएको छैन। अनि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई पनि दिएँ, अहिलेको राष्ट्रपति हाम्रो रामचन्द्र पौडेलज्यूलाई दिएँ, केपी ओलीलाई, राजेश हमाललाई, कोमल ओलीलाई, अनि त्यसपछि गएर विभिन्न कलाकारहरू होइन, सबलाई एउटा मोरिङ्गा चाहिँ एज अ गिफ्टको रूपमा उहाँहरूलाई मात्र एउटा के हो भने मेरो लक्ष्य भनेको यो एकदमै। अनि राजा ज्ञानेन्द्रलाई पनि दिएँ, उहाँले त एकदमै जिज्ञासा राख्नुभयो र यहाँ नेपालगञ्जकै सोल्टी होटलमा लगाइएको छ, त्यो जागेको छ, ठुलै भएको छ। अनि मैले उहाँहरूलाई चाहिँ यो बिरुवा यति महत्त्वपूर्ण छ भनेर चाहिँ यो एउटा मेरो क्याम्पेनलाई तपाईँहरूले पनि राष्ट्रिय स्तरबाट बोलिदिनु पर्यो। सजिलो एक्सेस छ यसको होइन, हाम्रो देशमा नेसनल प्लान्ट पनि छैन होइन, यसलाई एज हामीले मान्न पनि सक्छौँ भनेर उहाँहरूसँग चाहिँ एउटा माग गरेको थिएँ। खैर त्यो पुरा भएन, तर यो बिरुवा चाहिँ एकदम बहुउपयोगी छ है। म हजुरहरूलाई अलिकति आजको मेरो सेसन नै हेल्थ बेनिफिट अफ मोरिङ्गा भयो हुनाले मैले मोरिङ्गालाई नै आफ्नो आजको लागि चाहिँ तपाईँहरूसँग चाहिँ केही न केही अलिकति आफूले यत्रो वर्षसम्म लागिसकेपछि अलिअलि आफू रिसर्च बेसमा यसमा चाहिँ अब यत्रो वर्ष यसैमा छु म। यसको पातमा दुधभन्दा 17 गुणा बढी क्याल्सियम छ। हाड जोड्ने दुख्ने बिरामीहरूका लागि त यो आमबाणै हो। बाथका रोगीहरूलाई विशेष गरी जसको हात चल्दैन, उमेर अलि ठुलो भयो, मेरो एकदमै गाह्रो भइरहेछ भन्नेहरूका लागि यो दुधभन्दा 17 गुणा बढी क्याल्सियम। हजुरहरूलाई हेमन्तले भन्दा होइन, यो त आज एकजना आयो यसले यस्तो भन्यो भन्ने लाग्यो भने हजुरहरूले फिडल क्यास्ट्रो क्युबा मोरिङ्गा भनेर हेर्नु होला। उहाँलाई पक्षघात भएपछि उहाँले चाहिँ यही मोरिङ्गा खाएर आफूलाई सन्चो गर्नुभयो। फिडल क्यास्ट्रो क्युबाको राष्ट्रपति हो, उहाँले इन्डियाबाट लगेर जानुभएको रहेछ यो बिरुवा। इन्डिया आएर इन्डियाबाट बिरुवाहरू लिएर उहाँले पनि मोरिङ्गा क्याम्पेन क्युबामा चलाउनु भयो। र उहाँलाई हेर्नुभयो भने उहाँको त्यो बायोग्राफीमा गएर फिडल क्यास्ट्रो एन्ड मोरिङ्गा भनेर खोज्नुभयो भने यसको बारेमा उहाँले आफै पनि भन्नुभएको छ, क्याम्पेन चलाउनु भएको रहेछ। पछि मैले पनि त्यो रिसर्च बेसमा हेरेँ। अनि दुधभन्दा 17 गुणा बढी क्याल्सियम, हाम्रो शरीरमा क्याल्सियम एकदमै बढी आवश्यक, केराभन्दा 15 गुणा बढी पोटासियम, पालकको सागभन्दा 21 गुणा बढी आइरन, अनि हामी सुन्तला खान्छौँ, सुन्तलाभन्दा 7 गुणा बढी भिटामिन सी। सम्भवतः यसलाई सुपर फुड भन्नको कारण नै यसभित्र पोषक तत्त्वहरू एकदमै धेरै भएका कारणले गर्दाखेरि नै यसलाई भनेको हो। अनि यसमा 17वटा एमिनो एसिडहरू पाउँछ। शरीरलाई एमिनो एसिडको पनि एकदमै धेरै आवश्यक पर्छ। अनि 92वटा न्युट्रिएन्ट्स छ यो मोरिङ्गाको पातमा। अब यो हेमन्तले कसरी भन्यो भनेर हजुरहरूलाई लाग्न सक्छ। साइन्टिफिक रिसर्चहरू थुप्रै रिसर्चहरू छन्, हजुरहरूले चाहिँ गुगलमा गएर त्यो साइन्टिफिक रिसर्च अन मोरिङ्गा भनेर हेर्नुभयो भने थुप्रै वैज्ञानिकहरूले यसको बारेमा शोध अनुसन्धान गर्नुभएको छ। अहिले लेटेस्ट चाहिँ ब्राजिलले चाहिँ माइक्रोप्लास्टिक पनि यसको सिडले पानीभित्र भएको माइक्रोप्लास्टिकलाई पनि यसले दूर गर्न सक्छ। त्यसैले हामीले सिड खायौँ भने शरीरभित्र कहिले झुक्किएर गएका प्लास्टिकहरूलाई पनि बाहिर यसले चाहिँ निकाल्न मद्दत गर्छ भनेर चाहिँ अहिले ब्राजिलको यो CNN न्युजमा पनि आएको थियो। त्यसैले यो एकदमै बहुउपयोगी छ, यो यति धेरै उपयोगी बिरुवा। अनि तपाईँहरूलाई अझ म के भन्छु भने यो बिरुवा मलाई बाँड्दाखेरि थुप्रै साथीहरू संसारभरिकै साथीहरूसँग हाम्रो भेट भयो। एकचोटि एक महिना चाहिँ हाम्रो यसको रिसर्चर क्रिस वाल्डी भन्ने नेपाल इङ्ल्यान्डको हुनुहुन्थ्यो, उहाँ नेपालगञ्ज आउनुभयो, महिना दिन बस्नुभयो। त्यसपछि अहिले हामीहरू अहिले चाहिँ यो मोरिङ्गाको क्याम्पेनमा चाहिँ प्याट्रिक चाओ, डाक्टर प्याट्रिक चाओ भन्ने एकजना अमेरिकन हुनुहुन्छ, उहाँ ताइवानको नागरिक भए पनि अमेरिकाको लस एन्जल्समा बस्नुहुन्छ। Patrick Chao moringa for love भन्ने उहाँको चाहिँ क्याम्पेन छ। यो मोरिङ्गा फर लभ भनेर हामीहरू लागेका छौँ। हजुरहरूले मोरिङ्गा फर लभ भनेर गुगलमा खोज्नुभयो भने भेट्नुहुन्छ। अनि त्यो 26वटा देशमा यो मोरिङ्गा फर लभ नै भनेर हामीहरू लागेका छौँ। यो चाहिँ एज अ उसको रूपमा, यो अभियानको रूपमा लाग्नको कारण के भने प्याट्रिक चाओ बौद्धिस्ट हुनुहुन्छ, उहाँले नेपाललाई एकदमै प्रेम गर्नुहुन्छ, किन गौतम बुद्ध नेपालमा जन्मेको। र अर्को कुरो उहाँले रिसर्चमा के पाउनु भएछ भने यो शीतल चिनी जो मोरिङ्गा छ यो नेपालको रैथाने रहेछ। यो हामीलाई चाहिँ थाहा नभएको, अहिले पनि हामीले कतिपयलाई यसको बारेमा थाहा छैन। यो चाहिँ लुम्बिनीमा एकदमै धेरै पाउँछ, लुम्बिनीमा जहाँ चाहिँ घरतिर हरेक ठाउँमा पाउँछ। त्यतिखेर भिक्षुहरूलाई के भनिँदो रहेछ भने खाना बिहान अन्न खाने, साँझको समयमा चाहिँ अन्न नखाने, यो कुनै पात ल्याएर बोइल गर्ने, अनि बोइल गरेपछि त्यो पानी खायो भने शरीरलाई एनर्जी बराबर आइहाल्छ भनेर यसलाई चाहिँ थान्कामा यसको बारेमा कुनै थान्कामा भेट्नु भएको रहेछ हाम्रो प्याट्रिक चाओजीले। अनि उहाँले चाहिँ हेमन्त यो मोरिङ्गा बौद्धिस्टसँग पनि मिलेको छ र यो नेपालको रैथाने हो, तर नेपालमा नेपालीहरूलाई, धेरै नेपालीहरूलाई थाहा छैन, किन होला भनेर उहाँले मलाई सोध्नुभयो। अनि मैले उहाँलाई भने त्यो तपाईँले भनेको ठिक हो, हाम्रो देशमा बुद्ध त हाम्रै देशमा जन्मेको हो भन्ने सबैलाई थाहा छ, हो नि, सबैले भन्छ Buddha was born in Nepal, तर नेपालमा बौद्धिस्ट छैन, एकदम कम छ, औँलामा गर्न सकिन्छ। त्यस्तै मोरिङ्गा पनि नेपालकै हो, तर नेपालीलाई मोरिङ्गाको बारेमा थाहा छैन, हामी यसलाई शीतल चिनी भन्छौँ। अनि मैले उहाँले चाहिँ नेपालमा सातौँ पटक आइसक्नुभयो, उहाँ चाहिँ प्रायः लुम्बिनी जानुहुन्छ, नेपालगञ्ज आउनुहुन्छ, यो अगस्तमा पनि आउँदै हुनुहुन्छ। उहाँ चाहिँ अहिले मन्थली भन्ने ठाउँमा हामीले मोरिङ्गा क्याम्पेन चालेका छौँ, मानिसहरूलाई चेतना दिने, तपाईँहरूले घरमा एउटा रुख लगाइदिनुहोस्, शीतल चिनीको रुख लगाउनु भयो भने यसको पातलाई हामीले नियमित सेवन गऱ्यौँ भने हामीलाई कुनै पनि रोग लाग्दैन। यो रिसर्च बेसमा मैले भनिरहेको छु, हामीलाई रोग लाग्दैन, किनभने यो हाम्रो मैले प्रयोग गरेको छु थुप्रै बिरामीहरूलाई, जो दीर्घ रोगीहरू हुनुहुन्छ, सुगर छ, हाई प्रेसर छ, अनि कोलेस्ट्रोल बढेको छ, थाइरोइड छ, अनि इभन क्यान्सरको बिरामी एकजना अभिभावक हुनुहुन्थ्यो, उहाँ चाहिँ थला पर्नु भएको थियो, कपालहरू किमो गरेर झरेर उहाँ चाहिँ अब म बाँच्दिनँ कि भन्ने अवस्थामा हुनुहुन्थ्यो, एकदमै नजिकै, उहाँ एकदमै राम्रो प्रमाण पनि हो। अनि म गएँ, उहाँ मेरो गार्जियन अभिभावक भएको कारणले गर्दा छोराले मम्मीलाई त क्यान्सर भएर दुईचोटि किमो गरिसक्नुभयो, अरू गाह्रो छ सर, मम्मीले हजुरलाई एकचोटि चाहिँ बोलाउनु भएको छ भनेर भन्नुभयो। गएँ, गइसकेपछि हेरेँ, हेरेर उहाँलाई भने तपाईँले विश्वास गर्नुहुन्छ भने म पात आफै तपाईँको छोरासँग पठाइदिन्छु, बाबु 10मा पढ्थे। अनि मैले मेरो स्कुलमा लगभग लगभग 5-6वटा रुख लगाएको छु, पात टिपेर आफै पठाइदिएँ। नियमित उहाँले 3 महिना जति नियमित खानुभयो, उहाँ पछि चाहिँ मस्तसँग हिँड्ने हुनुभयो, आजभोलि एकदमै राम्रो छ। अनि क्यान्सर अस्पतालमा पनि डक्टरले तपाईँको चाहिँ ब्रेस्ट क्यान्सरको चाहिँ त्यो सेल बढेको छैन, सेल नबढेपछि चाहिँ अब किमो नगरौँ न त, तपाईँले जे गरिरहनुपर्छ त्यही गर्नुहोस् भन्नुभयो। उहाँले मोरिङ्गा अहिले पनि उहाँले खानुहुन्छ र कसैले सोध्यो भने मलाई मोरिङ्गा बाबाले बचायो भन्नुहुन्छ, मलाई हाँसेर गिजाएर मान्छेहरूले मोरिङ्गा बाबा पनि भन्छ। भनेपछि त्यो इक्जाम्पल हो त्यो, यसले क्यान्सर सेलहरू पनि बढ्न दिँदैन। ल हेर्नुहोस् कति ठुलो यसमा एकदमै दिव्य शक्ति छ। र हामी के गर्छौँ, हामीलाई चाहिँ अब हामी बिरामी भएपछि बल्ल औषधि खाने चलन छ होइन, हामीलाई एकदमै गाह्रो छ। अनि हामी के सोच्छौँ, यो त औषधि होला, औषधि हो। सबै बिरुवाहरूमा अलग अलग गुण छ। हामीसँग हाम्रै पृथ्वीमा धेरै रुखहरू जति वनस्पतिहरू छ सबैको आफ्नो आफ्नो हरेक कामहरू छ। तुलसीको आफ्नो काम छ, पिपलको आफ्नो काम छ, पातहरू पनि बहुउपयोगी छन्। अम्बाको पात त्यस्तै छ, जामुनको पात त्यस्तै छ, हरेक चिजमा। तर सबैभन्दा बढी पौष्टिक तत्त्व भएको चाहिँ यो शीतल चिनी हो। अब मैले यहाँ हजुरहरूलाई भन्दाखेरि कसरी खाने, के गर्ने, अब यसको बारेमा त भनिहाल्यो हेमन्तले भन्ने लाग्यो भने अब हामी त कसरी खान्छौँ भने यो पातलाई दालमा, बिहान दालमा सिटी लगाउँछौँ होइन, अथवा पकाउँछौँ बेसरी। पकाइसकेपछि त्यसलाई झानेर मजाले सुप बनाएर घर परिवारले नियमित खाइरहेछौँ। मिठो हुन्छ यो, खान सजिलो पनि, यसमा दालको स्वाद हुन्छ, मोरिङ्गाको कुनै स्वाद हुँदैन। पात चाहिँ त्यो दालमा आफै घुलमिल भइहाल्छ। अनि कति खाने भन्ने लाग्यो भने दालमा पकाउँदाखेरि यसको कुनै क्वान्टिटी छैन, तर एकजनाले जुस खानुभयो भने 30 ग्राम काँचो पात खानु होला र दिनमा एकपटक मात्र खानु होला। धेरै खाएर पनि हामीलाई छिटो सन्चो होला भन्ने चाहिँ छैन। अनि ब्लड प्रेसर हाई छ भने तपाईँहरूले ब्लड प्रेसर नाप्नु होला, औषधि खाइरहनु भएको छ फेरि औषधि खान नछोडिदिनु होला, औषधि खानु होला। आफ्नो कोही घरमा बिरामी हुनुहुन्छ भने अब नियमित लगिरहेको चिज नछोड्नु होला। तर म के भन्छु भने हजुरहरूले चाहिँ बिहान खाली पेटमा यसलाई 30 ग्राम काँचो पातलाई जुस बनाएर सबै त्यो पातलाई कपट छान केही नगरेर त्यो पातसँगै निलेर अनि एकछिन एक्सर्साइजहरू गर्ने, आधा घन्टा मर्निङ वाक गर्ने, पसिनाहरू निकाल्नुभयो भने त्यसले चाहिँ टक्सिनहरू, शरीरको टक्सिनहरू एकदम छिटो फाल्छ। र 7 डेज पछि हजुरहरूले प्रेसर लिनु होला, नर्मल आइसकेको हुन्छ। अनि बिस्तारै बिस्तारै हजुरलाई यस्तो महसुस हुँदै गयो भने त्यो औषधि चाहिँ नखानु होला। त्यो केमिकलले भोलि लङ टर्म पछि किडनीलाई अथवा कुनै अरू प्रब्लमहरू दिन सक्छ। तर यो त हाम्रो आफ्नै रैथाने बिरुवा, यसको कुनै साइड इफेक्ट पनि छैन। र हामीले के गर्छौँ भने खानुभन्दा पहिले यसको साइड इफेक्ट के रहेछ त भनेर पहिला साइड इफेक्ट खोज्छौँ गरे कि हाम्रो त्यो नकारात्मक ऊर्जा शरीरभित्र सबभन्दा पहिला चाहिँ उत्पादन भइसकेको हुन्छ। र यसको एउटा चाहिँ के छ भने लो ब्लड प्रेसर भएकाहरूलाई चाहिँ यसमा बढी न्युट्रिसन भएको कारणले गर्दा उहाँहरूलाई चाहिँ धेरै खाना नहुने, उहाँलाई चाहिँ छिट्टो त्यसले चाहिँ अलि धेरै असर गरे जस्तो हुने भयो भने प्रेसर लो हुनेले नुन हालेर खाने, दालमा हालेर खाने, दहीमा हालेर खाने, त्यसरी खान सकिन्छ। र यो दिनमा 30 ग्राम काँचो पात एकपटकलाई कन्ज्युम गऱ्यौँ भने दिनभरिलाई हामीलाई चाहिँ यो पर्याप्त हुन्छ। र यो कुनै औषधि चाहिँ होइन है, हजुरहरूले सुपर फुडको रूपमा लिने, सब्सटिच्युट अफ फुडको रूपमा लिने होइन। अनि एकदमै बहुउपयोगी छ यो, हरेकलाई चाहिँ हरेक घरमा एउटा रुख चाहिँ अनिवार्य हुनुपर्छ। मेरो अभियानको सबभन्दा अभिन्न चिज भनेको प्रत्येक घरमा एउटा शीतल चिनी चाहिँ होस् भन्ने। अहिले काठमाडौँमा पनि केही भएन भने पनि 400-500 बिरुवा त त्यहाँ रोपिएको छ र लगाइएको छ। ठाउँ ठाउँमा म आफै गएर पनि त्यहाँ हेरेको छु। जस्तो हाम्रो सुनधाराको अगाडि त्यो आर्मी ब्यारेक छ, त्यो आर्मी ब्यारेकको वरिपरि 100वटा मोरिङ्गा छ। त्यो म आफै त्यहाँ अनन्त कार्की जज साहब हुँदाखेरि म आफै गएर चाहिँ त्यहाँ उहाँसँग चाहिँ एउटा सहकार्य गरेर लगाएको थियो। अहिले पनि बिरुवाहरू ठुल्ठुलो भएको छ। कतिपय मर्निङ वाक गर्नेहरूले त्यहीँबाट पनि पात लिएर जानु हुँदो रहेछ। यसरी हामीले विभिन्न ठाउँमा नेपालभरि त थुप्रै ठाउँमा यो खेती नै भएको छ आजभोलि। यो खेती अनि महँगोमा बिक्री हुन्छ। तपाईँ हामीले बजारबाट अहिले त फेसबुक स्क्रल गऱ्यो भने पनि मोरिङ्गा मात्र देखिन्छ धेरै जस्तो। अनि त्यसमा तपाईँहरूले किन्न खोज्यो भने पनि एउटा बट्टा 100 ग्रामको 400 रुपियाँ लिन्छ, 4000 रुपियाँ किलो भयो। यति धेरै मूल्य हुनको कारण पनि केही न केही भएरै हो भन्ने हामीले सोच दिएर होइन यसलाई नियमित कन्ज्युम्सन गऱ्यौँ भने म त अझ त्यो किनेर खानुभन्दा पनि बिरुवा लगाउनुहोस् घरमा, सबभन्दा सजिलो। त्यो बिरुवाले वातावरणलाई पनि राम्रो गर्यो, चराहरू पनि आउँछन्। यसको पातहरू मैले चराहरूले खाएको पनि हाम्रो घरमा देखेको छु। सम्भवतः उनीहरू पनि केही न केही काहीँ न काहीँ बिरामी भयो भने उनीहरूलाई प्रकृतिले यो औषधि हो है भनेर खान सिकाएको छ। अनि किराहरू एकदम माहुरीहरू अति बस्ने यसको फुलमा। अनि अहिले त अब हजुरहरूलाई अझै पनि ऊ लाग्यो भने नरेन्द्र मोदी भारतको प्रधानमन्त्रीले विगत 15 सालदेखि चाहिँ यसको पराठा खाइरहनु भएको छ, मोरिङ्गाको पराठा भनेर। तपाईँले मोदी मोरिङ्गा भनेर युट्युबमा गएर हेर्नुभयो भने उहाँले आफै भन्नुभएको छ हेल्थ एन्ड फिटनेस कार्यक्रममा विगत बहुत साल से हम मोरिङ्गा पराठा खा रहे हैं भनेर। रामदेव गुरुले पनि यसको नियमित सेवन गर्नुहुन्छ, उहाँले पनि आफ्नो उसमा चाहिँ मोरिङ्गा एन्ड रामदेव भनेर खोज्यौँ भने देखिन्छ। अब यो म हजुरहरूलाई मात्र के भन्न खोजेको भने यो हाम्रो रैथाने हो, स्वास्थ्यका लागि बहुउपयोगी छ। एउटै बिरुवा मल्टिभिटामिन हो। हामीलाई धेरै धेरै रोगहरू यो शरीरमा कहाँनिर के छ कसैलाई थाहा छैन। हात काट्यो भने भिटामिन के आएर चाहिँ त्यो दिमागले भन्छ अरे कि आफ्नो शरीरलाई, ए भिटामिन के जा त त्यो काटिएको ठाउँबाट ब्लड बग्नु हुँदैन है भनेर आफै आएर त्यो केले यहाँ चाहिँ आफै ट्रिटमेन्ट गरिरहेको हुन्छ। शरीरभित्रै हाम्रो औषधि छ, आफै हेर्नु त ब्लड एकछिन बग्छ, एकछिनपछि आफै रुक्छ।
हामीले विचार गरेका छौँ नि, यसरी हामीले दबाएर रुक्यो भन्ने सोच्छौँ, त्यो होइन। शरीरभित्रकै आफ्नै त्यो तत्त्व आफै आउँछ, त्यहाँ ब्रेनले दिन्छ र आउँछ। भनेपछि हामीसँगै सबै औषधीय गुणहरू हाम्रै शरीरभित्र छन्। त्योसँगै प्रकृतिले दिएका यिनी अजीबका जुन म त तोहफा भन्छु यिनीहरूलाई, जुन अमानतहरू छन्, यिनीहरूलाई हामीले नचिनेर पनि हामी कतिपय चाहिँ अब स्वस्थ भएका छैनौँ। हाम्रो जीवनमा हामीलाई कति धेरै तनावहरू छ, बिरामी भयो भने कति तनाव हुन्छ त्यो मलाई थाहा छ, किनभने म त थला लगभग लगभग अन्तिम अन्तिम भएको हो नि। तर अहिले अब म त यही अभियानमा लागेँ, 20 वर्ष जति भयो, कुनै स्वार्थ पनि छैन, कसैले के देला भन्ने पनि छैन मलाई। म ध्यान गर्छु, बहुत मजा लाग्छ। साँझ हामी घर परिवारै बसेर ध्यान गर्छौँ र म जसलाई पनि जहाँ भेटे पनि यही शीतल चिनी खानुहोस् है, स्वस्थ रहनुहोस्। बरु तपाईँ अब खाना अन्न कम खानुहोस्, अन्नको ठाउँमा यसलाई प्रयोग गर्नुहोस्, बोइल गरेर खाए पनि भयो। यसलाई पाउडर बनाउन पनि सजिलो छ। यसलाई छायामा लिने, छायामा सुकाइदिने, छायामा सुक्यो भने अनि पातहरू निकाल्ने अनि मिक्सरमा हाल्ने, पाउडर भइहाल्छ। पाउडर भयो भने दहीमा हालेर खाने, नियमित खाने। त्यो खायो भने हामीलाई यसले चाहिँ एकदमै एकदमै बहुउपयोगी। यो कमेन्ट बक्समा पनि हालिरहनु भएको छ, कस्तो खुसी लाग्यो हो। त्यो हेरेर पनि हामीले चाहिँ कतिपय कुराहरू ज्ञान लिन सक्छौँ। र मैले अब लामो समय लिँदैन होइन, 9 पनि बजिसक्यो। मात्र हजुरहरूसँग आज साक्षात्कार गर्ने अवसर मिल्यो होइन। पुष्कर स्वामीजीलाई धेरै धेरै धन्यवाद, मलाई यो सुनौलो अवसर दिनुभयो। मैले ध्यान गरेँ, मैले जेजेटिपी भनेर कोरोना पिरियडमा पत्री गुरुसँग ध्यान गरेको अहिले ताजा विजय अधिकारी सरले चाहिँ गराइदिनु भयो, आनन्द लाग्यो, म मस्तसँग झुमेँ। यो ध्यान गरिसकेपछि बोल्न मन लाग्दैन नि, मलाई मनै लागिरहेको थिएन। ध्यानभन्दा अगाडि मेरो सेसन राखिदिए हुने रहेछ जस्तो ध्यानपछि आफूलाई चाहिँ त्यो भित्रदेखि आनन्द, अब समाधिमा जाने बेलामा के बोल्ने भन्ने जस्तो भएको थियो। खुसी लाग्यो। सबैलाई मेरो तर्फबाट नमन। हजुरहरूलाई कहीँ पनि कतै पनि यसको बारेमा अझ धेरै जान्न मन लाग्यो भने यो त अब बहुउपयोगी बिरुवा छ, बिरुवा कहाँ लगाउने कहाँ पाउँछ भन्नुभयो भने अहिले पनि नेपालगञ्जमा मसँग 5000 बिरुवा मैले घरको आँगन वरिपरि लगाएको छु। अनि मेरो अभियान फेरि कस्तो छ भने give me seed I will give you trees, मलाई बिउ दिनुहोस् म तपाईँलाई रुख दिन्छु। बिउ पनि फ्रीमा आउँछ मलाई, मैले बिरुवा दिएको छु, बिरुवा दिएकाहरूले एउटा बिरुवा दिएको छु, उहाँहरूले चाहिँ दुई चारवटा बिउ दाना राखिदिनु भयो भने एउटा दानामा 20वटा दाना हुन्छ, 5वटै राखिदियो भने 100वटा दाना उहाँहरूले मलाई फेरि खाममा लेखेर हेमन्तराज काफ्ले नेपालगञ्ज भनेर मलाई पठाइदिनु भयो भने त्यो बिउ मलाई आइहाल्छ। अनि मैले त्यही बिउलाई पोली ब्यागमा हाल्छु अनि फ्रीमा, मलाई कुनै त्यो स्वार्थ छैन। अनि म मासिक मेरो काम गर्छु, मासिक स्यालेरीको 10% मैले अन्त कहीँ पनि दिँदैन, मेरो हरित अभियान भनेर ब्याङ्कमै अलग्गै राख्छु। अनि पोली ब्यागहरू किन्यो मजाले, त्यसमा चाहिँ पठाइदिएका दानाहरू अहिले पनि 4-5 किलो बिउहरू मसँग आइसकेको छ। यतिखेर बिउ कलेक्सन गर्ने बेला हो। विभिन्न ठाउँबाट, झापाबाट अनि भारतबाट, डाक्टर लेबानदेखि स्पेनबाट, नेदरल्यान्डबाट थुप्रै देशहरूमा साथीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ मलाई बिउ पठाइदिनुहुन्छ। म त अझ हजुरहरूलाई पनि भन्छु, कुनै पनि फलफुलको बिउ हामीले त त्यसै खाने हो, कागती अरू बिउहरू पनि खान्छौँ फाल्छौँ, त्यसको कुनै हामीलाई अस्तित्व पनि छैन, घर वरिपरि जागेको हुन्छ, निकालेर फालिहाल्छौँ। तर यदि तपाईँहरूलाई पनि मन लाग्यो भने त्यो बिउलाई धोएर घाममा हल्का एकछिन सुकाइदिएर खाममा हेमन्त काफ्ले नेपालगञ्ज भनेर लेखेर पठाइदिनु भयो भने त्यो हजुरको पठाइएको बिउ पनि मैले बिरुवा बनाएर निःशुल्क फ्रीमा त्यो बाँड्दा पनि मलाई आनन्द लाग्छ। उहाँहरूले पठाइदिएको चिनो आज बिरुवा भयो, यस्तो मजाले बाँडिरहेको छु भनेर आफूले पनि आनन्द लिन्छु। त्यसैले सबैलाई मेरो चाहिँ नमन भन्दै म आफ्नो चाहिँ यो सेसन, सानो सेसन, मैले स्लाइडहरू पनि थियो तर यो स्लाइडहरूमा म गइनँ, यही यो पात नै काफी छ आजलाई, पहिलो दिन भएको हुनाले। अब हजुरहरूलाई म के भन्छु भने एउटा घरमा शीतल चिनी अनिवार्य लगाउनु होला। घरमा यो बिरुवा गमलामा लगाएर पनि हामीले नियमित ट्रिम गऱ्यौँ भने गमलामा पनि हुन्छ। अब फलको आश होइन कि पातको आश छ, यो पातको लागि। र हाँगा पनि जाग्छ फेरि। यो सजिलै, यो किन यसलाई सजीवन भनेको रहेछ भने यो दुबो जस्तै जहाँ पनि सजिलै हुर्किने, केही दुःख गर्नु नपर्ने, कति पनि मेहनत गर्नु नपर्ने, मल केही जल केही नहालिदिनुहोस्, पानी नहालेर पनि मैले हाँगा काटेका हाँगाहरू अहिले पनि मेरो वालको छेउछेउमा त्यत्तिकै राखिदिएको छु। कोही मानिसहरू सर म त हाँगा लिन्छु भन्नेलाई त्यो हाँगामा पनि टुसा आएको छ, टुसा आइसकेको छ, जमिनमा छोएको छ, त्यसलाई जमिनभित्र गाडेको छैन, अनि त्यो हाँगाहरू दिन्छु उहाँहरूलाई, यो लिएर लगाउनुहोस्, छिट्टो हुर्किन्छ, छिटो फल्छ भनेर। त्यसैले यो बहुउपयोगी सजिलै यो जीवन जो सहज तरिकाले बाँच्ने जुन छन् नि हाम्रा बिरुवाहरू, जस्तो दुबो भयो, दुबो औषधि हुनुको कारणै त्यही रहेछ। यो शीतल चिनी पनि सजिलै उम्रिन सक्ने सजिलो एक्सेस भएको। तर यो खै के भयो, यो एक दशकभन्दा अगाडिदेखि चाहिँ यो शीतल चिनी लोप हुँदै लोप हुँदै लोप हुँदै लोप हुँदै तराईमा यो एक वर्षमा एकचोटि फल दिने भनेर पनि होला। र अहिले चाहिँ यो मुभमेन्टले चाहिँ राम्रो बनाएको छ। र सबैलाई म के भन्छु, एउटा बिरुवाभरि घरमा लगाइदिनु होला। जय होस् सबैको।
हार्दिक हार्दिक अहोभाव हेमन्त सर, यति दिव्य ज्ञान हामीले आज पायौँ हजुर मार्फत। आशा छ हामी सबैले अब यो बिरुवा लगाउनेछौँ र हाम्रो जीवन पनि एकदम हजुर जस्तो स्वस्थ
नफलन थियो
र धन्य हुनेछ भन्ने। हस्, फेरि पनि आएर हजुरको यो दिव्य ज्ञानहरू हामीले फेरि पाउने आशा राखेका पनि छौँ। अब हाम्रो सेसनमा क्वेसन एन्सर पनि अनुप सरको ह्यान्ड रेज भएको छ। अनम्युटको अप्सन दिँदा पुष्कल सर हजुरलाई
हजुर,
हजुर हजुर
स्वागत।
धेरै धेरै धन्यवाद हेमन्तजी, हजुर आउनुभयो, एकदम राम्ररी भन्नुभयो कि एकदमै एकदमै खुसी लाग्यो।
हजुर हजुर
हजुरको जुन योगदान यसमा रहेको छ एकदमै खुसी लाग्यो। हामी सँगै नेपालगञ्जमा सँगै भेट्थ्यौँ, मलाई थाहा थियो तर डिटेलमा थाहा थिएन, आज डिटेलमा बुझ्ने मौका पाएँ। हजुरलाई धेरै धेरै धन्यवाद। Thank you.
धन्यवाद।
हजुर, अनुप सर।
हजुर हजुर,
हजुर, स्वागत हजुर।
सबैलाई सबैलाई नमस्कार हजुर। मेरो नाम अनुप शमशेर थापा, म काठमाडौँबाट हो। म हाम्रो विजय सरको साथी हो। म विजय सरले नै मलाई यो ध्यानमा जोडाउनु भएको हो होइन। अनि मेरो 100 दिनभन्दा माथि नागेको छ। अहिले हाम्रो हेमन्त सरले भन्नुभयो, ठुलो ज्ञान दिनुभयो होइन। म पनि यो बात युरिक एसिडले हलचल गर्न नसक्ने मान्छे। म 8 महिना बेडमा थिएँ कि, म 8 महिना बेडमा थिएँ। मेरो युरिक एसिड 14.8 पुगेको थियो कि। अनि डाक्टर अनि श्यामबहादुर पाँडे हुनुहुन्थ्यो त्यति बेला काठमाडौँको, हाम्रो फ्यामिली डाक्टर हुनुहुन्थ्यो उहाँ। अनि उहाँले चाहिँ हजुरको किडनी गइसक्यो, हजुर बाँच्दैन भनेको थियो कि। अनि त्यसपछि मैले एक्सर्साइजहरू सुरु गरेँ, अनि खानपानमा कन्ट्रोल गरेँ। अनि मेरो यो मधेस, म चाहिँ धेरै जसो मधेस बसाइ बसेको मान्छे हो कि बुवासँग। मेरो बुवा आर्मीमा भए पनि अनि हामी चाहिँ ल्यान्डलर्ड थियो कि, हाम्रो सयौँ बिघा जमिनहरू थियो। अनि हाम्रो त्यो गाउँभरि थियो कि यो हामी यो अहिले हाम्रो हेमन्त सरले भन्नुभएको यो हाम्रो गाउँमा चाहिँ मुन्गा भन्थ्यो कि यसलाई। अनि मलाई चाहिँ कहिले पनि मन परेन कि यो। अनि मेरो वाइफले पनि जहिले पनि भन्थ्यो यसले फाइदा गर्छ फाइदा गर्छ भन्थ्यो। अनि म चाहिँ घरमा बनाउँथेँ। मलाई कुकिङमा पनि एकदम सोख भएको मान्छे हो कि म। अनि त्यसकारण हेमन्त सरलाई एकदमै धन्यवाद। धेरै समय लिन्न। यसको बोट बिरुवा चाहिँ कहाँ पाउँछ हजुर? हजुरले त्यति कष्ट गरिदिनु भयो भने मेरो पनि लाइफ परिवर्तन हुन्थ्यो हजुर। धन्यवाद हजुर।
Most welcome sir.
धन्यवाद हजुर, नमस्कार हजुर।
बिरुवा मसँग नेपालगञ्जमा छ। अब म काठमाडौँ, हजुर काठमाडौँ हुनुहुन्छ होला, अब कसरी पठाउने म चाहिँ यसो बुझ्छु, नभए म आउने जस्तो भयो भने हजुरले नम्बर हाम्रो यसैमा हाम्रो पुष्कल स्वामीजीलाई दिनुभयो भने म चाहिँ हजुरको नम्बरमा कन्ट्याक्ट गरेर बिरुवा उपलब्ध गराउँछु है हजुर।
एकदमै धन्यवाद हजुरलाई, एकदमै धन्यवाद हजुर। म हाम्रो पुष्कर सर अथवा विजय सरलाई म नम्बर उपलब्ध गराउँछु हजुर।
हस् हस्।
धन्यवाद हजुर। हस् हजुर, धन्यवाद हजुर।
हस्
अनि कसैलाई केही प्रश्नहरू छ भने राख्न सक्नुहुन्छ।
हस्, धन्यवाद सर। अब ह्यान्ड रेज कमला दिज्यू, ए पर्मिला म्याम।
सर, साह्रै खुसी लाग्यो। वास्तवमा मोरिङ्गोलाई मात्रै होइन कि यो जीवन नै हजुरले चाहिँ एउटा लिएरै आउनुभएको रहेछ कि जस्तो लाग्यो कि मलाई। कुनै पनि कुराको चाहिँ एउटा कारण, त्यस्तो बिरामी भएर सहेर आज यसरी जीवनदान गर्नुभएको एकदमै खुसी लाग्यो। अनि हामी पनि काठमाडौँमा अब जग्गा हुनेले जग्गामा, नभए गमलामा पनि रोप्छौँ। यो चाहिँ हाँगा हाँगा बरु अलिकति गाडेर झन् छिटो पनि हुँदो रहेछ।
काठमाडौँतिर अलिक जग्गा जमिन कम हुनेलाई चाहिँ हाँगै रोप्नु पाए नि हुन्थ्यो जस्तो लाग्यो मलाई पनि, एकदमै इन्ट्रेस्टेड भएँ हजुर। कसरी गर्ने हो? यहाँ कसैको रुख छ भने हामी त्यसरी सजिलो हुन्थ्यो कि हजुरले चिनेको भए कतै केही, त्यति भन्नलाई। Thank you so much, एकदमै खुसी लाग्यो सर।
त्यहाँ एकजना गीता मा भन्ने हुनुहुन्छ, उहाँको नम्बर छ मसँग चाहिँ। उहाँको त्यहाँ चाहिँ बिरुवा लगाउनु भएको छ उहाँले बिउहरू पनि काठमाडौँमै बाँड्नु भएको छ। म पुष्कर स्वामीजीलाई चाहिँ उहाँको नम्बर उपलब्ध गराइदिन्छु, हजुरले चाहिँ उहाँबाट हाँगाहरू अथवा बिउहरू लिन सक्नुहुन्छ।
हस् हस्
बिउ लगेर गमलामा गाडिदियो भने पनि जागिहाल्छ।
हस्,
नभए म आउने भएपछि म अलि धेरै बिउ ल्याएर पनि आउँछु, काठमाडौँ आउने भए बिउसम्म उपलब्ध गराउँछु।
thank you sir, एकदमै खुसी लाग्यो। हजुरले जीवनदान दिने काम कुरा गर्नुभयो, यो वास्तवमा थाहा थिएन यति साह्रो कसैलाई। Thank you sir.
Welcome.
Thank you दिजु।
आत्मवन्दन सर, हजुरलाई हाम्रो पिएसएसएम यो नेपालको मञ्चमा धेरै धेरै स्वागत छ। यति दिव्य ज्ञान लिएर आइदिनु भयो, हामी सबैलाई एउटा नयाँ जीवन नै जस्तो दान दिनुभयो सरले, धेरै खुसी लाग्यो। अनि एक्चुअलमा मेरो मम्मी पनि घुँडा दुख्यो भन्नुहुन्छ होइन, अनि फ्याट मोटो पनि हुनुहुन्छ, अनि त्यो मोटाइको लागि पनि यसले काम गर्छ होला है सर?
गर्छ एकदमै। मैले त्यो भनेन, हेल्थ बेनिफिट अफ मोरिङ्गा भनेर युट्युबमा गएर खोज्नुभयो भने यो बेली फ्याटको लागि अनि पनि एकदम राम्रो गर्छ, यसले एकदमै राम्रो गर्छ।
हजुर, ए हजुर हजुर। मैले चाहिँ दुई चारचोटि त्यो पाउडर पाउँछ नि, त्यो पाउडर अलिअलि तराईतिरबाट मगाएर युज पनि गरेँ।
हजुर,
यहाँ पनि लोकल अब एउटा प्याकेटलाई I think 1000 जस्तो लिन्छन् होइन, त्यो पनि हजुर, त्यो पनि लिए।
हो, महँगो लिन्छ हो।
तर त्योभन्दा चाहिँ यो फ्रेस गर्न पाए चाहिँ धेरै राम्रो हुन्थ्यो होला जस्तो लाग्यो मलाई।
फ्रेस जुस बनाउने अनि जुसमा हजुरको लेमन हाल्ने, आधा लेमन हाल्ने अनि अलिकति हनी, धेरै नै अलिकति हनी हाल्यो भने हनी, लेमन र मोरिङ्गाको जुस चाहिँ सबैभन्दा राम्रो मानिन्छ।
हजुर हजुर
मोरिङ्गाको अब्सट्र्याक्टमा सबभन्दा राम्रो लेमन, हनी र मोरिङ्गा, यो तिनवटा चाहिँ एकदमै राम्रो।
हजुर। अनि त्यो कति ग्राम पत्ता जति सर त्यसको के काम?
30 ग्राम काँचो पात 30 ग्राम एकजनाले त्यो। अनि धुलो खानुहुन्छ भने पाउडर चाहिँ 7 ग्राम, 7 ग्रामभन्दा धेरै पाउडर नखानु होला, किन डाइजेस्ट हुँदैन।
ए
एकपटक सानो सेयरिङ पनि गरेँ, एकजना माझी हुनुहुन्थ्यो, उहाँ चाहिँ एकदमै मोटो, अनि उहाँले के भन्नु, मेरो वेट लस गराउँछु सर, यो मोरिङ्गाले त गर्दो रहेछ, मैले हेरेँ, म खान्छु, यो कसरी खाने भन्नु, मैले खानुहोस् न, नियमित खानुहोस्, अलिक कम खानु होला, राम्रो हुन्छ भनेको। उहाँले आधा किलो पात खाइदिनु भएछ, 3 पटक खानुभएछ त्यो जुस बनाएर।
ओहो,
अनि त्यो पखाला लागेछ, पखाला पनि 17-18 पटक लागेछ। अनि पछि फेरि आउनुभयो, सर मलाई त बहुत गाह्रो भयो, मलाई त खै के हो के हो, म त अब त मर्छु जस्तो लाग्यो, 17 पटक पखाला लाग्यो। मैले उहाँलाई भने यसमा धेरै न्युट्रियन्ट्स हुन्छ, त्यो कारणले लागेको हो, अब तपाईँले यसलाई बोइल गरेर खानु काम गर्छ भनेर हाँसेर भने। उहाँले अब म यो खान्न, यो त ठुलो, यो त बहुत खतरा चिज रहेछ भन्नुभयो। अनि पछि सन्चो भयो, सन्चो भएपछि उहाँको वेट लस भएको छ, अहिले उहाँ नियमित खानुहुन्छ।
That's great sir, कति राम्रो हुन्छ सर। अब मेरो पनि अलिअलि छतमा प्लान्ट्सहरू छ, त्यो अलिकति ठुलो टाइपको गमलामा चाहिँ रोप्नको लागि मैले सम्झेँ भनौँ नि, त्यो पानीको ट्याङ्कीहरू जस्तै हुन्छ नि सानो सानो, मतलब अलिक ठुलै खालको।
हजुर हजुर हजुर,
त्यो मेरो हस्बेन्डले उहाँको सोख नै हो यस्तै प्लान्ट्सहरू लगाउने, एकदम छतमा टन्नै प्लान्ट छ, एउटा निकै ठुलो गार्डन जस्तै छ मेरो छतमा पनि। अनि हजुर, अनि मलाई पनि त्यो रहर लाग्यो, अब कसरी यो पाउन सकिन्छ त्यो हजुरबाट नै हामीलाई उपलब्ध होस्।
कस्तो राम्रो। हस् हस्
हवस् सर, धेरै धेरै आभार, धेरै धेरै thank you so much sir यति दिव्य ज्ञानको लागि। मेरो मम्मी अर्को रुममा बसेर सुन्दै पनि हुनुहुन्छ अहिले। हस्, thank you sir.
हस्,
नमस्कार हेमन्त सर, आत्मबन्धन सपरिवारमा आत्मबन्धन छ। हेमन्त सरलाई हाम्रो पिएसएसएमको जुममा हजुरलाई स्वागत छ। हजुर जस्तो व्यक्तित्व पाएर आज त धेरै नै धेरै नै साह्रै नै महत्त्वपूर्ण, हजुर महत्त्वपूर्ण कुराहरू यहाँले प्रस्तुत गर्नुभयो। हजुर त हनुमानजी जस्तो लागेको छ मलाई। हनुमानजीले सञ्जीवनी बुटी ल्याएर लक्ष्मणलाई बचाउनु भएको थियो। हजुरको आजको यो उसले हजुरको आजको यो लेक्चरले चाहिँ धेरैको धेरैको रोग व्याध हरण गरेर हजुरले धेरैलाई बचाउन सक्नुहुनेछ जस्तो लागेको छ मलाई चाहिँ एकदमै।
नमस्ते गर्नु।
हजुरलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद हजुर। यो मैले यो सानो नानीको नामै शीतल चिनी राखिदिएको छु। नमस्ते गर्दै, नमस्ते गर्दै नि त, नमस्ते गर्दै, नमस्ते हो, यस।
नमस्ते बाबा, नमस्ते।
आऊ बाबु, तिमी पनि आऊ, आउनु आउन आउन
अनि सर हजुरको यो प्रस्तुतिलाई हामी त एकदम उत्प्रेरित भएका छौँ होइन।
आउन फेरि।
यो बाबु पनि छ, यो 14 वर्षको,
अनि
नमस्ते।
ऊ पनि ध्यान गर्छ, मेडिटेसनमै छ ऊ पनि।
यो
हजुर
सन्दर्भमा चाहिँ हजुरको यो लेक्चरले चाहिँ हामी धेरै उत्प्रेरित भएका छौँ। अब हामीले प्लान त लगाउने नै भयौँ स्योर नै होइन।
हजुर
अब यसको प्लानको नेक्स्ट लेक्चरमा चाहिँ हजुर आउनु पर्यो फेरि, र यसको के भन्छ रोगहरू बारेमा चाहिँ हजुरले अलिकति जानकारी दिनुपर्छ होला जस्तो लाग्यो मलाई।
हजुर, हस् हस्। ए हुन्छ, म स्लाइड नै छ मसँग, स्लाइड मार्फत।
किनकि मेरो माइती धरान हो, त्यो धरानमा हजुर धरानमा पहिला लगाएको थियो कि सर, मलाई याद छ हामी केटाकेटी हुँदाखेरि।
हजुर
अनि यति तिन चारवटा बोट थियो, यति झुसुल किरा आएको थियो कि सर, झुसुल किरा।
हजुर, हो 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 हो।
अनि यति धेरै त्यो त भने नि त्यसको स्टेमिन देखिँदैन थियो कि, यति धेरै झुसुल किरा पर्ने। अनि घरमा आएर अनि धेरै बच्चाहरूलाई हामीलाई गाह्रो भएको हुनाले बाले चाहिँ पछि काटिदिनु भएको थियो त्यसलाई। मैले अलि याद आयो क्या। अनि यही तपाईँले भन्नुभयो नि अब प्लान्ट्स किरा फटेङ्ग्राले पनि हो हो, त्यसमा धेरै न्युट्रिसन पाउने, त्यसमा धेरै न्युट्रिसन पाउने रहेछ, त्यही भएर झुसुल किरा लागेको रहेछ।
अब यो झुसिल किराले पनि मन पराउनुको कारण के हो भने, हजुर, झुसिल किराले पनि एकदमै मन पराउँछ यो बिरुवालाई।
मलाई चाहिँ यो अहिले याद आयो कि सर, पहिला एउटा सानो म सन्दर्भमा एउटा घटना पनि हजुरलाई सबैलाई म निवेदन गर्न चाहन्छु।
हजुर हजुर
म भर्खर भर्खर काठमाडौँ आउँदाखेरि, म आइएससी पढ्दाखेरिलाई चाहिँ म असनमा तरकारी किन्नु जाँदाखेरि तिन चारवटा अमेरिकन लेडीहरू आएकी थिइन्, तिनीहरूले चाहिँ जहाँ जहाँ लाई किरा लागेको थियो त्यो काउली किन्थ्यो क्या।
हजुर हजुर
हामी चाहिँ सग्लो काउली किन्ने, उहाँले चाहिँ लाई किरा केमा लागेको चाहिँ त्यो काउली किन्ने क्या।
हजुर,
अनि म छक्क पर्थेँ, अब त्यो सानो दिमागमा त्यो किन किनेको थाहा, म छक्क पर्थेँ किन यस्तो हामी सग्लो सफा किन्छौँ, उहाँहरू चाहिँ यस्तो किरा लागेको किन्छ किन रहेछ भन्दाखेरि चाहिँ जुन प्लान्टमा किरा लाग्छ त्यो चाहिँ पेस्टिसाइड बिनाको हुन्छ र राम्रो पनि हुन्छ भनेर उहाँले त्यस्तो किन्ने रहेछ होइन।
कस्तो राम्रो। हजुर हजुर
अब आज यही कुरासँग मिल्नु आयो कि सान्दर्भिक कुराहरू मिल्नु आयो। जुन किरामा जुन प्लान्टमा धेरै किरा फटेङ्ग्रा लाग्छ त्यसमा चाहिँ केही न केही त्यसमा चाहिँ उपयोगिता केही रहेछ र त्यो किरा फटेङ्ग्रा पनि आकर्षित भएको रहेछ होइन।
हजुर
अनि मलाई त्यो झुसुल किराको याद आयो।
हजुर
माइतीमा यति झुसुल किरा आउँथ्यो, यति झुसुल किरा आउँथ्यो, त्यो स्टेमै नदेख, त्यसको हाँगा बिङ्गा नै मेन त्यो उसको स्टेम नदेखिन पनि त्यस्तो गरेर झुसुल किरा लाग्थ्यो क्या। अनि अति भएर चाहिँ भएको थियो।
हजुर
अब यो झुसुल किरा हामीले पनि लाउँदाखेरि प्लान्ट्समा आउनु पनि सक्छ होइन। त्यसकारण सरको अर्को नेक्स्ट लेक्चरमा चाहिँ यसको पेस्टिसाइडहरू अथवा यसलाई कसरी नियन्त्रण गर्न सकिन्छ यसबारे पनि जानकारी पाउँछ सर।
हजुर, हो। अनि यो झुसिल किरा पछि पुतली भएर उडिहाल्छ, त्यो भएर त्यो मलाई त कस्तो राम्रो, मेरो बिरुवाहरूमा पनि झुसिल किराहरू लागेको हुन्छ, हामी त्यसलाई केही जिस्काउँदैनौँ।
हजुर हजुर, ए ए
आफ्टर 15 डेज तिनी झुसिल किराहरू आफै गइहाल्छन्, 15-16 दिनपछि आफै गइहाल्छ,
त्यसलाई खासै केही इफेक्ट हुँदैन सर?
केही पनि इफेक्ट हुँदैन, तिनीहरू पुतली बनेर गइहाल्छन्। कस्तो राम्रो, यो त एउटा प्रकृतिका लागि पनि त्यो प्रकृतिले दिएको हो उहाँहरूलाई।
हजुर,
त्यो झुसिल किरालाई कस्तो हुँदो रहेछ भने यो यसमा यसको खाना खाएँ भने मलाई छिटो हामी उड्छौँ भन्ने हुँदो रहेछ।
अँ
त्यो भएर प्राय यसमा झुसिल किरा लाग्छ, एकदमै धेरै लाग्छ।
हो,
अनि हामीले कतिपयले यो अप्ठ्यारो भयो, यो राम्रो भएन भन्नेहरूलाई चाहिँ निमलाई चाहिँ पिसेर त्यो झुसिल किरा भएको ठाउँतिर छिटिदिनु भयो भने झुसिल किरा आफै त्यहाँ रहँदैन। निमको बिरुवामा झुसिल किरा कहिले लाग्दैन।
ए ए
त्यो चाहिँ आइडिया दिन्छु मैले।
हजुर, यो चाहिँ अलिकति जानकारी बच्चा भएको ठाउँमा चाहिँ अलिक गाह्रै हुने रहेछ सर।
ए ल हेर्नुहोस्, यो सानी नानीले कस्तो मजाले खाइरहेको छ यहाँ पात।
मलाई त्यो बच्चा बेलाको त्यो याद मलाई।
हाम्रो त यो
नानी र बाबुलाई
ए
हाम्रो त
नमस्कार है।
उसले पनि
म त
साथी जस्तो भयो, यो पात नै साथी जस्तो हामी सबैले खान्छौँ घरमा चाहिँ नियमित।
त्यही त। हजुर हजुर, आज साह्रै राम्रो कुरा हजुरले प्रस्तुत गर्नु, हजुरलाई धेरै धेरै धन्यवाद छ। नेक्स्ट टाइम पनि सर पक्कै पनि आउनुपर्छ भनेर रिक्वेस्ट गर्छु सरलाई।
हस् हस् हजुर, हस्, धन्यवाद हजुर।
Thank you sir.
Most welcome.
बाबु नानीलाई नमस्कार है हजुर, एकदमै सबैलाई।
नमस्ते नमस्ते गर्दै बाबु, नमस्ते।
नमस्ते।
सम्पूर्ण PSSM टिमलाई आत्मवन्दन, साथै हेमन्त सरलाई धेरै धेरै नमन, आत्मवन्दन सर। यति राम्रो दिव्य आफ्नो अनुभूति मोरिङ्गाको बारेमा बताइदिनु भयो। हामी तराईमा बसेर मोरिङ्गालाई खान्छौँ। अब मोरिङ्गाका विभिन्न प्रकारहरू बनाएर सायद PMC जोडिएपछि मेरो हजुरसँग कुरा भएको छ कुनै समय 4-5 वर्ष अगाडि।
हो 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 हो।
भरत भएको छ हजुरसँग फोनबाट नि कुरा भएको छ।
जेजेटिपीमा हो कि हो हामी जोड्दाखेरि पहिले कोरोनाको बेलामा।
हजुर, अनि मोरिङ्गाको बारेमा हजुरले बताउनु भयो। मेरो ब्लड चाहिँ 11 थियो, अलि हेमोग्लोबिन कम हुँदाखेरि मैले अब कसरी बढाउने प्राकृतिक तरिकाले भनेर अनि खोजी गरेको थिएँ।
ओहो, हजुर
अनि त्यो स्पिरिचुअल ट्याब्लेटमा पनि म जोडिएको थिएँ। अनि त्यसपछि हजुरसँग जोडिने मौका पाएपछि मैले मोरिङ्गाको भरपुर सदुपयोग गरेको छु।
हजुर।
पहिला चाहिँ म पाउडर खान्थेँ, तराईमा बसेर पनि पाउडर खान्थेँ कि धेरै वर्षदेखि।
ग्रेट। ओहो।
अनि मोरिङ्गाकै बोटमा बसेछु म।
हजुर।
अब पाउडर काठमाडौँबाट मगाएर खान्थेँ हेर्नु। अनि अहिले चाहिँ आँगनमै छ घरबेटीको, मजाले टिपेर दालमा भातमा जे जेमा मन लाग्छ मजाले भुटेर तारेर फ्राई गरेर सधैँ बिहानै बेलुकै खान्छु मोरिङ्गा। अनि मेरो हेमोग्लोबिन लेभल पनि राम्रो छ।
हजुर। हजुर।
दुई तिनचोटि।
एकदमै राम्रो। ग्यास्ट्रिकको बिरामीहरूलाई पनि एकदमै राम्रो गर्छ। अनि गएर हजुरको चाहिँ यो जुन लेट्रिन सफा हुँदैन, यसले तिनवटा चिज चाहिँ राम्रो गर्छ।
हजुर।
निन्द्रा राम्रो लाग्छ नियमित खायो भने, अनि शरीरलाई एक्टिभनेस ल्याउँछ र लेट्रिन चाहिँ सफा गरिदिन्छ। यो तिनवटा रहेछ मानिसलाई रोग लाग्ने भनेको निन्द्रा नलाग्ने, लेट्रिन सफा नहुने, यो डिजिजको एउटा सिम्टम रहेछ र हामीले यो खायौँ भने त्यो चाहिँ हुन्छ। एकदमै आनन्द लाग्ने, एक्टिभनेस पनि बनाउँछ यसले।
हजुर, एकदमै हो सर, मैले पनि युज गर्छु, भरपुर खान्छु म मोरिङ्गा।
हजुर। खुसी खुसी लाग्यो।
हजुरले मलाई सजेसन दिनुभयो, पाउडर नखानु म्याम, पत्ता खानु पाइन्छ भने
हो हो हो, मलाई याद भयो, मलाई याद भयो, मलाई याद भयो।
हजुरले मैले कहिले खान्थेँ कहिले खान्थिनँ, दुई तिनचोटि फोन गरेर हजुरले मलाई झकझकाउनु भयो म्याम हजुरको रिपोर्ट पनि।
फेरि यो बाटोमा कस्तो छ, यो बजारमा आउने पाउडरहरू मोरिङ्गाकै नभएर कतिपयले सजिलो तरिकाले यो के भन्छ त्यो मुलाको पातको पनि पाउडर बनाएर मोरिङ्गै भनेर बेच्ने। अब हाम्रो देशै यस्तो छ, भारतबाट ल्याएर बेच्ने, आँखा अगाडि देखिँदैन नि त। त्यो भावनाले बिरुवा छ भने त सबभन्दा राम्रो आँखा अगाडि बिरुवाको पात टिप्ने, चपाएर खाने, चपाएर सबभन्दा राम्रो। यी नानीले चपाएर खाइरहेको छ, यस्तै गरी खाने, मजाले बिहानको वर्कआउट गर्ने, पसिनाबाट जान्छ। एकदमै स्वास्थ्यलाई एकदमै राम्रो। हरेक डिजिज, 300 डिजिजलाई यसले चाहिँ यो इम्युनो पावरको रूपमा काम गर्छ।
हजुर, अनि यो आँखालाई पनि राम्रो गर्दो रहेछ यसले।
अनि सबैलाई मैले एउटा अर्को अनुरोध गरेँ, हेल्थ बेनिफिट अफ मोरिङ्गा भन्ने एउटा एप डाउनलोड गर्नु होला है। त्यो अमेरिकन वैज्ञानिकले बनाउनु भएको हो। प्ले स्टोरमा जाने, हेल्थ बेनिफिट अफ मोरिङ्गा भन्ने एउटा मात्र छ एप, त्यो एप डाउनलोड गरेर राख्नु होला। त्यसमा सबै रोगहरूको बारेमा एउटा एउटा गरेर उहाँहरूले राखिदिनु भएको छ। कस्तो आनन्द आउँछ त्यो एप हेरेर, हामीलाई चाहिँ झन् त्यो भनौँ प्रयोग गर्न मन लाग्छ।
हस् सर, एकदम खुसी लाग्यो फेरि दोस्रो पटक आफ्नै ग्रुपमा यसरी भेट्न पाउँदा, यो हाम्रो अहोभाग्य हो। हजुर सर, धेरै धेरै हजुरलाई नमन, धन्यवाद।
हस्, धन्यवाद म्याम। गीता म्याम, हजुरलाई स्वागत छ।
हस्।
सबैलाई नमस्कार, आत्मवन्दन। मैले यहाँ सरसँग सरकै यो युट्युबमा सुनेर मैले पनि युज गरिरहेको छु। तर मैले कसरी युज गर्छु भने पातहरूलाई अब धोएर शीतलमा सुकाएर के छायामा सुकाएर अनि त्यसको पाउडर युज गर्छु।
हजुर। हजुर।
दालको रसहरूमा फिटेर अनि कहिलेकाहीँ यस्तो के गुँडमा गुँड पानी पकाएर अनि त्यसमा पनि फिटेर खान्छु। यस्तो गरे कस्तो होला भनेर।
ए त्यो धेरै राम्रो। हजुर, यो के छ भने त्यत्तिकै खाँदाखेरि जस्तो हामीले पानीमा घोलेर खान्छौँ नि, त्यो खाँदाखेरि चाहिँ अलिकति हस्को आए जस्तो हुने, खान नसकिने, पाउडर पानीमा घुल्दा पनि नघुल्ने त्यस्तो हुन्छ।
हजुर। हजुर।
तर यसलाई हामीले दहीमा हालेर खायौँ भने, हजुरले भने चाहिँ गुडमा हालेर त्यसको लड्डु जस्तो बनाएर, हामीले लड्डु बनाउँछौँ नि त, लड्डु जस्तो बनाएर पनि हामीले खान सक्छौँ।
हजुर। हजुर।
यो अरू चिजहरूमा म त सबभन्दा राम्रो भनेको दालमा हालेर हामी त्यो रेगुलर नियमित खान्छौँ।
हजुर।
दालमा हाल्ने सबैलाई घर, यसमा कुनै स्वाद आउँदैन, दालकै स्वाद हुन्छ, घर परिवार सबैले खाने सबभन्दा सजिलो। हजुरले गरेको एकदम राम्रो छ, शरीरभित्र जानु पर्यो।
मैले पनि धेरै जसो दालमै पाउडर बनाएर राख्छु अनि दालमै फिटेर अनि पिउँछु।
अनि यहाँ अब दिदी बहिनीहरू आमाहरू धेरै हुनुहुन्छ, मेन्सुरेसन गडबडी भएर भयङ्कर तनाव भएकोहरूलाई के भन्छु भने यसको फुल हुन्छ, त्यो फुललाई दुधमा पकाउने, हल्का चिनी हालेर अथवा आफूलाई खाने फ्लेभर हालेर दुधमा पकाएर 3 दिन राति सुत्ने बेलामा एक गिलास दुध खाइदिनु भयो भने 3 दिनमा मेन्सुरेसन गडबडी चाहिँ यो एकदमै राम्रो। यसले त्यो पाठेघरको त्यसलाई एकदमै त्यो उ गर्दो रहेछ, यसले चाहिँ हिल गर्दो रहेछ यसको फुलले। यो हजुरले कहीँ के लाग्यो भने मोरिङ्गा फ्लावर एन्ड के ओभरियन क्यान्सर के समथिङ खोज्नुभयो भने, ओभरियन मोरिङ्गा फ्लावर भनेर खोज्नुभयो भने युट्युबमा पनि छ। फुललाई अलिकति फुल लिने, दुधमा पकाउने, अनि तिन रात राति सुत्ने बेलामा 3 दिन मात्र लियो भने पनि त्यो मेन्सुरेसन गडबडीलाई बहुत राम्रो गर्छ फुलले चाहिँ।
यो मैले खान थालेदेखि धेरै राम्रो भएछ मलाई पनि, कपालहरू झर्न होइन, यस्तो रिङ्कल पनि कम भएछ के सर।
हजुर हजुर, यसले गर्छ गर्छ म्याम, एकदमै राम्रो।
अलि 5-6 वर्ष एज घटाइदिँदो रहेछ यसले।
यो मोरिङ्गा फेस मास्क। हजुर हो, हो नि, हो नि,
यो खान थालेपछि मेरो रिङ्कल पनि कम भइराखेको राखेछ।
हजुर हो म्याम, हो।
अनि सबै किडनी लिभरहरू अस्ति भर्खर चेक गराएको 15-20 दिन अगाडि, सबै तपाईँको त होल बडी ठिक छ भन्नुभएको थियो उसले के बाथको डाक्टर सुधीर कर्माचार्य हुनुहुन्छ नि, हो उहाँसित चेक गराएको मैले।
ग्रेट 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 म्याम। हजुर हजुर
मलाई अलिअलि बाथ बढेर चेक गराउन गएको थिएँ, औषधि पनि थोरै लिइरहेको छु, अनि यो मोरिङ्गा पनि युज गर्छु, सब होल बडी ठिक छ तपाईँको, यो मात्रै यति अलिकति बाथ बढेको देखेछ भन्नुभएको थियो, यही खाइरहेको छु।
हजुर हजुर हजुर।
अनि फेरि यो नियमित खाना हुन्छ कि बिचमा ग्याप गरेर खाने हो कि कसो, त्यही सोध्छु भनेर।
यस्तो छ, यो कुनै औषधि होइन, सुपर फुड हो।
हजुर हजुर।
नियमित खाँदा अब हामीसँग एक्सेस हुन्छ भने सधैँ खाएको राम्रो, छैन भने त अब हप्तामा एक दिन अथवा हप्तामा दुई तिनचोटि खाए पनि भयो। हजुरसँग छ भने हजुरले यसलाई नियमित सेवन गरेको राम्रो।
छ, बारीमै दुई तिनवटा रुख छ बारीमै।
गजब गजब, कति राम्रो, त्यो त नियमित सेवन गरेको राम्रो।
त्यही झुसिल किरा लाग्छ के त्यही झुसिल किरा।
होइन, पछि पुतली भएर उडिहाल्छ, त्यसको कुनै तनाव नलिनुहोस्। केही दिनपछि 15-16 दिनपछि आफै उडिहाल्छ, त्यसपछि झुसिल किरा देख्नुहुन्न। यो अलिअलि अलिक गर्मी भयो भने झुसिल किरा पनि बाँच्नलाई सहारा लिन्छ त्यसको।
हजुर, वरिपरि छिमेकीले यो रुख काट्दै काट्दै हे झुसिल किरा आयो हाम्रोमा पनि भन्छन्, होइन यो त औषधि हो, हजुरहरूले नै लएर यसरी बनाएर खानुहोस् भन्छु मैले, राखिरहेको छु।
हजुर हजुर, त्यो अब त्यो मानिसहरूले विश्वास गर्दैनन्, जबसम्म त्यहाँ विदेशी आउँदैन तबसम्म विश्वास गर्दैनन्।
हजुर।
यहाँ नेपालगञ्जमा पनि पहिले मलाई पागल भन्थे, यो पागल बिरुवा खाएर कहीँ पात खाएर सन्चो हुन्छ भन्थे। पछि दुई तिनजना विदेशीहरू रिसर्चरहरू आएर उहाँहरूलाई ग्रुपमा राखेर नेपालगञ्जभरि घुमाएर राखेपछि बल्ल अहिले चाहिँ सेवन गर्ने एकदम धेरै हुनुहुन्छ, यसलाई नियमित सेवन गर्ने चाहिँ एकदम धेरै हुनुहुन्छ।
मैले पनि नियमित सेवन गरिरहेको छु, राम्रो भइरहेछ।
राम्रो, खुसी लाग्यो म्याम।
अब रिङ्कल पनि घटेछ मेरो त के।
हो नि, यसको फेस मास्क बनाउन सकिन्छ। मोरिङ्गा फेस मास्क भनेर युट्युबमा गयो भने मोरिङ्गालाई पिस्ने, अलिकति मह लगाएर मुखमा लगाउने, सुक्यो भने त्यसलाई धोइदियो भने रिङ्कलहरू आउँदैन, त्यो पोतो कालो पोतोहरू आउँदैन। हजुरको चाहिँ यसमा एउटा राम्रो के छ भने जति एन्टी एजिङ क्रिमहरू छ नि त्यसमा मोरिङ्गा ओलिफेरा, यसको साइन्टिफिक नेम ओलिफेरा हो। कसैलाई ऊ लाग्यो भने एन्टिबायोटिक गोलीहरूमा पछाडि ओलिफेरा भनेर हेर्नुभयो भने यसको साइन्टिफिक नेम हो। महँगो क्रिमहरूमा यसको चाहिँ त्यो सिडको त्यो हालेकै हुन्छ, त्यसैले रिङ्कललाई पनि राम्रो गर्छ।
हजुर।
खुसी लाग्यो म्याम, प्रयोग गरिरहनु भएको छ भनेको सुन्दा त आनन्द लाग्यो।
हजुर, हस्, धन्यवाद। हजुरकै हेरेर युट्युबमा सुनेर प्रयोग गर्न लागेको मैले पनि।
हजुर, छिट्टो सन्चो
हस्
हस्, thank you.
होस्, बात छिट्टो सन्चो होस्।
हजुर।
हजुर,
हजुर, हस्, धन्यवाद।
हस्, thank you Gita ma'am. अब भीमा म्याम, हजुर स्वागत छ।
आत्मवन्दन हेमन्त सरलाई पिएसएम नेपालमा स्वागत छ।
नमन भएको।
म यसको आफ्नो पनि केही सेयर गर्न मन लाग्यो। अनि म सानैबाट चाहिँ यो हामी चाहिँ शीतल चिनी, मलाई मरिङ्गा भन्नु चाहिँ यो हेमन्त सरसँग म फेसबुकमा हामी साथी छौँ, हजुरकोबाट मैले धेरै जानकारी पाएपछि चाहिँ मलाई यो मरिङ्गा शीतल चिनी भन्ने थाहा भयो।
हजुर, माइती
हामी चाहिँ सजीवन भन्छौँ यसलाई। अनि यो चाहिँ मलाई थाहा भए अनुसार मेरो घर त पहाड हो, तर मेरो मम्मी चाहिँ तराईको हो कि, अनि तराईमा चाहिँ एकदम प्रशस्त फल्ने के।
होस् हजुर। हजुर
अनि हाम्रोतिर चाहिँ अब यस्तो खाने चलन हुन्थेन प्रायः, त्यति कसैलाई पनि थाहा हुन्थेन, तर मम्मीले चाहिँ तराईबाट जाँदा लिएर आउनुहुन्थ्यो कि।
हजुर
अनि हामी धेरै युज गर्थ्यौँ सानैदेखि नै।
हजुर
मम्मीले तर यो बोटलाई चाहिँ पहाडमा लगेर रोप्न खोज्नुहुन्थ्यो, सर्दै सर्दैन थियो के,
हजुर हजुर हो।
कति गर्दा पनि नसर्ने क्या। अनि कति रहर गर्नुहुन्थ्यो, सर्दै सरेन। अनि मलाई लाग्छ यो चिसो हावापानीमा नहुने हो कि जस्तो लाग्यो। अनि अर्को कुरा, अनि यसलाई चाहिँ मैले पातको रूपमा चाहिँ गरेको खाएको छुइनँ, तर यो सिजनको उसमा चाहिँ यसको अब यो कलिलो छिप्पेको बिचको त्यो ठिक्क ठिक्कको हुन्छ नि, त्यसको ऊ चाहिँ परिकार चाहिँ मलाई असाध्यै मनपर्छ।
यो हजुर,
अनि हजुरको त्यो फेसबुकमा एड भएपछि चाहिँ यसको महत्त्वलाई झन् धेर बुझेर चाहिँ मैले झन् बढी युज गर्न थालेँ। अब चाहिँ पात पनि युज गर्नेछु भन्ने मलाई लाग्यो।
ग्रेट ग्रेट।
अनि अर्को कुरा के पनि भयो भने मेरो ससुरा बुवा साह्रै बिरामी हुनुहुन्थ्यो। बिरामी हुँदाखेरि कसैले दिनुभयो यसले ठिक हुन्छ भनेर क्या, धुलो थियो क्या। अब हामीलाई यो सम्बन्धी ज्ञान थिएन, हामीले चाहिँ पानीमा 2 चम्चा घोलेर खुवाएको, बुवालाई धेरै झन् गाह्रो हुँदो रहेछ।
हजुर हजुर
त्यो थाहा नभएर अब कति दिने भन्ने थाहा भएन नि त। यस्तो ज्ञान नहुँदा पनि जताभावी खाँदा पनि असर गर्ने रहेछ भन्ने लाग्यो।
हजुर हो नि हजुर।
अनि मेरो एक्सपिरियन्स चाहिँ त्यही भयो। अनि यसलाई चाहिँ मैले सिजनमा चाहिँ मेरो नियमितै खानामा म जोड दिन्छु, मलाई एकदम मनपर्छ। यसलाई कलिलोलाई हामी अचारको रूपमा प्रयोग गर्छौँ, यसलाई सुपको रूपमा खान सक, विभिन्न परिकार बनाएर यसलाई खान सकिँदो रहेछ होइन। अनि म तराईमा पनि बसेको हुनाले तराई मलाई चाहिँ लाग्छ जहाँसम्म तराईमा चाहिँ बढी हुने रहेछ क्या, अलिकति तातो न्यानो हावापानीमा।
हजुर हो, एकदमै धेरै तराईमा हुन्छ। अनि अहिले आजभोलि पहाडतिर पनि हजुरको चाहिँ अलिक ठुलो बिरुवा लगेर लगायौँ भने घाम लाग्ने ठाउँमा दिनमा एकपल्ट घाम लागोस्, त्यहाँ चाहिँ हुर्किन्छ। र यो पानी जम्ने ठाउँमा चाहिँ यो बिरुवा हुँदैन। पानी जम्ने ठाउँमा त्यो जरा भुइयाको गाना जस्तै हुने भएकाले बिरुवा मरिहाल्छ।
अनि मेरो मम्मीले पहाडमा कति लगेर रोप्नुहुन्थ्यो नभएको देख्दा, अनि मलाई हजुरलाई सोध्नु मन लागेको।
पहाड चाहिँ कुन ठाउँ हो?
इलाममा हुँदैन थियो।
इलाममा त हुनुपर्ने हो।
त्यो तल तल बेसी भन्ने ठाउँमा चाहिँ हुँदो रहेछ, मैले पछि थाहा पाएँ पोहोर परारे बेसी बेसी भन्ने ठाउँ चाहिँ अलिकति गर्मी हुन्छ, त्यहाँ चाहिँ भएको बोर्ड देखेँ।
हजुर
तर अब हाम्रो चाहिँ अलिकति माथि परेको हुनाले मम्मीले कति माइत जाँदै पछि ल्याएर रोप्नुहुन्थ्यो, कहिले पनि हुन्थेन क्या। अनि सानैदेखि प्रयोग भएकोले गर्दा चाहिँ यसको महत्त्व धेरै थाहा भयो हजुरलाई।
हजुर, ग्रेट। हजुर
एकदम जस हजुरको फेसबुकबाट अब कति कुराहरू सिक्न पाएर यसको महत्त्व चाहिँ बुझेछु होइन, त्यही अनुसार नै युज गर्ने गर्छु।
हजुर, मेरो त एउटा इच्छा, मेरो इच्छा चाहिँ त्यही हो, मान्छे अकालमा रोगै लागेर मान्छे नमरोस्, मेरो इच्छा चाहिँ।
अब पात चाहिँ अब युज गर्नु पर्यो।
किन यो छ जीवनबुटी छ, यसलाई प्रयोग गऱ्यौँ भने हामी रोग लाग्दैन, बिरामी हुँदैनौँ होइन।
हजुर।
स्वास्थ्यभन्दा ठुलो त के छ र यो संसारमा।
हो। तर यो प्रयोग गर्ने तरिका पनि मात्रा जान्नुपर्ने रहेछ भन्ने चाहिँ मलाई अहिले थाहा भयो क्या। त्यतिखेर मैले ससुरा बुवालाई 2 चम्चा दिँदा दिनभरि यति गाह्रो भएको थियो, झन् स्याहार्नु पर्यो क्या त्यो, त्यसरी पनि युज गर्न नमिल्ने रहेछ भन्ने चाहिँ थाहा पाएँ क्या आज।
हजुर हो नि। 7 ग्राम दिनमा खाने भनेको 7 ग्राम पाउडर चाहिँ आधा चम्चा भन्दा पनि कम खुवाउनुपर्छ त्यो। अन्त खुवाउने धुलो छ भने त दहीमा खुवाउने सबभन्दा राम्रो।
त्यतिखेर ए यस्तो ज्ञानै थिएन कि, अनि त्यस्तो भयो कि, अनि अहिले चाहिँ याद भयो।
हजुर
त्यतिखेर अरूले यसले ठिक हुन्छ भनेर बट्टामा ल्याइदिएको भरमा अब हामीले ठिकै हुन्छ होला भनेर दियौँ कि। अनि जस हजुरको उसले चाहिँ धेरै ज्ञान पायौँ, हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर,
अब फेरि पनि यो क्लासहरूमा हजुरलाई हामी बोलाउनेछौँ, हामी अझै यसको जानकारी लिएर हामी सबैको घर घरमा यसको बिरुवा हुनेछ भन्दै हजुरलाई धेरै धेरै धन्यवाद।
हस्
Thank you, thank you, thank you so much sir.
हस्, most welcome हजुर।
Thank you Bhima ma'am. अब अरू ह्यान्ड रेज सकिएको छ होइन विजय सर? अब
सिद्धि म्याम ह्यान्ड रेज।
ल, एकदमै हृदयदेखि फेरि पनि अहोभाव धन्यवाद, धन्यवाद, धन्यवाद सर। यो एकदमै अद्भुत सञ्जीवनी बुटी नै भन्नुपर्छ सजीवनलाई। यस्तो अद्भुत ज्ञान आज हामीले पाउने सौभाग्य पायौँ। फेरि पनि आगामी दिनमा हजुरले अझै हामीलाई यसको जानकारी अझै हामी पाउनेछौँ भन्ने आशा पनि गरेका छौँ र हजुरलाई यो व्यस्तताको बावजुद पनि आएर हामीलाई यति दिव्य ज्ञान दिनुभयो, हृदयदेखि धन्यवाद,
सबै दिव्य आत्माहरूलाई धेरै धेरै धन्यवाद।
कृतज्ञता ज्ञापन।
विशेष धन्यवाद पुष्कल स्वामीजीलाई र विजय सरलाई। हामीले एउटा ध्यान गर्दा मलाई कस्तो ऊर्जा आनन्द महसुस भयो। सबैलाई धेरै धेरै धन्यवाद।
हस् सर।
विजय
कृपा म्यामले बच्चालाई चाहिँ कति खुवाउन सकिन्छ, त्यसको क्वान्टिटी जान्न पाए हुन्थ्यो भन्नुभएको छ।
हजुर, बच्चालाई चाहिँ 7 ग्रामको आधा, 7 ग्रामको आधा भने चाहिँ 3 ग्राम जति सुकेको पाउडर खुवाउँदा 3 ग्राम, अनि पात चाहिँ 15 ग्राम जति, 15 ग्राम जति पात खुवायौँ भने केही फरक पर्दैन। र सबभन्दा राम्रो दालमा हालेर पातलाई पकाएर खुवाइदियो भने त्यो सबैलाई बराबर जान्छ, त्यसले केही असर गर्दैन। सबभन्दा राम्रो, यसको सबभन्दा राम्रो तरिका चाहिँ दालमा हालेर। म किन भन्छु भने घर परिवार सबैलाई राम्रो भयो, एकजना बिरामीको कुरो भएन कि घर परिवार सबै काहीँ न काहीँ केही न केही नभएको मान्छे चाहिँ संसारमै छैन कि जस्तो लाग्छ। किनभने ऋषि काफ्ले भन्ने एकजना किडनी रोग विशेषज्ञ डाक्टर हुनुहुन्छ, काठमाडौँमा बस्नुहुन्छ उहाँ चाहिँ। उहाँ नेपालगञ्ज आएको बेला उहाँले यो मोरिङ्गा जापानमा गएर मोरिङ्गा पाउडर खाएको थिएँ मैले, आज चाहिँ हेमन्त भाइलाई मोरिङ्गा बाबालाई भेटेर चाहिँ एउटा बिरुवा लिएरै जान्छु भनेर डक्टरहरूसँग को अगाडि उहाँले भन्नुभएको थियो, यो केटोले भोलिको दिनमा बिरामी नै नबनाइदियो भने त हाम्रो व्यापार चल्दैन भन्नुहुन्थ्यो। डक्टरहरूलाई व्यापार त चल्नु पऱ्यो नि, मेडिकल चल्नलाई त पछिसम्मको औषधि खुवाउनु पऱ्यो। अनि उहाँले त्यो भन्नुभएको थियो। सबै डक्टरहरूको ट्रेनिङमा उहाँले मलाई बोलाउनु भएको थियो र उहाँले यो केटालाई गोली हानेर मारिदियो है, यो केटाले यस्तो काम गरिरहेछ कि मान्छे बिरामी नै हुँदैनन् र मोरिङ्गा खायो भने भनेर उहाँले चाहिँ त्यो एउटा गर्नुभएको थियो। त्यतिखेर धेरैले यो बिरुवा चाहिँ मैले डक्टरहरूलाई पनि बाँडेको थिएँ। त्यसैले यो राम्रो छ, स्वास्थ्यको लागि एकदम राम्रो।
Vijay sir, over to you अब हजुरलाई फ्लोर।
धेरै धेरै धन्यवाद हेमन्त सर, हजुरले यति राम्रो ज्ञान दिनुभयो। हजुरलाई जति thank you भन्दा पनि पुग्दैन है। अनि हजुरको अभियान अब त्यो हामीले सपोर्ट गर्न सक्यो, अझ हामीहरूलाई चाहिँ अझै सहयोग पुग्थ्यो अरूलाई भन्ने एउटा फिल आइरहेको छ होइन। हजुर यसरी लागिराख्नु भएको छ होइन, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु है। अनि यो मलाई चाहिँ यो मोरिङ्गा यो सुनेको त थिएँ होइन, मलाई चाहिँ कतिसम्म मनपर्ने यो भने म एकचोटि गुजरात गएको थिएँ साथीहरूसँग अफिसियल कामले, अनि साथीहरू सपिङ जानुभयो, म चाहिँ तरकारी बजार गएर मोरिङ्गा किनेर लिएर आएँ कि 2 किलो।
हजुर, ग्रेट हो, त्यहाँ पाउँछ नि त।
पछि मेरो सुटकेसमा नअटेर त्यो साथीहरूले मलाई अझै पनि जिस्काउँछ कि गुजरातबाट किन मोरिङ्गा यो सजिन लिएर आउँछ भनेर। मलाई चाहिँ त्यति मिठो यो है, तर यसको हेल्थ बेनिफिट यति धेरै चाहिँ मलाई थाहा थिएन।
हजुर।
मैले चाहिँ यसलाई किन खान्थेँ भने यसको नाम सजिन छ, त्यतिकै त हाम्रो बुढा यो हाम्रो पुर्खाले सजिन राखेन, पक्कै नै केही न केही छ भनेर मलाई मिठो पनि लाग्ने, अनि यत्रो हेल्थ बेनिफिट चाहिँ मलाई थाहा थिएन र मैले आजसम्म गुगल गर्ने कोसिस पनि गरेको थिएन।
हजुर। अनि त्यो छिप्पेको फल चाहिँ लिगामेन्ट फेल भएकाहरूलाई, त्यो छिप्पेको फल चाहिँ जो मोटो मोटो हुन्छ त्यसलाई सिटी लगाउने, जसरी हामी कोही सुप बनाएर त्यो सुप नियमित खानुभयो भने यो हाड जोड्ने भित्रको जुन लिगामेन्ट फेल भएको हुन्छ त्यसले बोन म्यारोलाई एकदम सपोर्ट गर्दो रहेछ।
हजुर हजुर हजुर
त्यो छिप्पेको फलले बोन म्यारोलाई सपोर्ट गर्नु भनेको त शरीरको सबै अङ्गहरूलाई त्यसले काम गर्छ, विशेष गरी लिगामेन्ट फेललाई एकदमै राम्रो।
ए
हामीले त प्रयोग गरेका छौँ, थुप्रै प्रयोग गरेका छौँ यसलाई।
हजुर, धेरै धेरै धन्यवाद सर। कुशल सर।
सरलाई सधैँ अब नानी बाबुसहित जुममा भेट्ने आश गर्छौँ हामी।
हस् हस् हजुर।
सर, यसको बिया पनि पाइन्छ, अनि बिया चाहिँ कतिसम्म खान सकिन्छ?
ए बिउ हो नि, बिउ खान सकिन्छ दिनमा 6वटा।
ए हवस्,
बिउ चाहिँ गुलियो खाले नेपाली चाहिँ हामीले नेपाली रैथाने पाउन सक्नुभयो भने सेतो बिउ हुन्छ। त्यो सेतो बिउ चाहिँ दिनमा 6वटा चाहिँ हामीले खायौँ भने त्यसले राम्रो गर्छ। म काठमाडौँ आएँ भने काठमाडौँको साथीहरूसँग त्यहीँ कहीँ कुनै हलमा यस्तै गरी भेट्ने अवसर मिल्यो भने म हजुरहरूलाई बिउ पनि दिन्थेँ, यो मोरिङ्गाको बारेमा एउटा क्लास पनि लिन्थेँ।
हजुर चाहिँ काठमाडौँ आउने बेला मौका भन्नुहोला, कहिले
धन्यवाद।
हस् हस्
जानकारी दिनुहोला, त्यो म कोसिस गर्छु कतै एरेन्ज गर्न। हजुर आउनुभयो।
हुन्छ स्वामीजी, म बिउहरू पनि ल्याएर आउँछु, बिरुवाहरू पनि ल्याउँछु। धेरै बिरुवा त ल्याउन पाइँदैन, 10-15वटा बिरुवा चाहिँ प्लेनमा आउँदाखेरि सधैँ म काठमाडौँ जाँदा 20वटा 15वटा बिरुवा लिएरै आउँछु। मलाई एयरपोर्टमै आउनुहुन्छ साथीहरू बिरुवा लिनलाई, आएर लिएर जानुहुन्छ। त्यो फेसबुकमा हाल्छु है, म मोरिङ्गाको बिरुवा लिएर आएको छु, कसलाई चाहिन्छ ल आउनुहोस् भन्छ, अनि एयरपोर्टमै आएर लिनुहुन्छ। यसपटक अलि धेरै बिउ ल्याएर म आउने भयो, हजुरलाई खबर गर्छु।
हस्, धेरै धेरै धन्यवाद छ। हस्।
हस् हस् हजुर।